थप बिग्रिन नदिनको लागि चाल्ने उपायहरू तपाईँले चाल्नुहुन्छ नि। हो, त्यो तालिम गोष्ठीहरू तपाईँको उद्देश्यहरू के हुनु पर्यो? तालिम गोष्ठी भ्रमणका हुनु पर्यो। मैले तपाईँलाई अहिले कहिलेकाहीँ के भन्छु, तपाईँहरू जानुहोस् न भनेको कारण थियो क्या। नजिकका संस्थाहरू हेर्नुहोस् न, तपाईँ सँगसँगै बनेको संस्था जलथली नजिकै छ, जलथल साना किसान होइन, जलथलमा सात त तपाईँको दुध सङ्कलन केन्द्र छ अहिले 3000 लिटर दुध पर डे कलेक्सन हुन्छ त्यहाँ अहिले। कारोबार तपाईँहरू सँगसँगै स्थापना भएको संस्थाको कारोबार अहिले 20 करोड प्लसको छ। महिला दिदीबहिनीहरू मात्रै हुनुहुन्छ, उहाँहरू कति हुनुहुन्छ भनेर सोध्नु भने तपाईँहरू 2500 सदस्य हुनुहुन्छ, कहीँ दायाँ बायाँ छैन। कर्मचारी 8-9 जना छ, डेरीमा मात्रै 3-4 जना कर्मचारी हुनुहुन्छ। डेरीको र आम्दानी खर्च हेर्नुभयो, त्यहाँ बिहान बेलुका गइयो भने अचम्म लाग्दो छ। भन्दाखेरि चाहिँ हाम्रा उद्देश्यहरू चाहिँ किसानका उत्पादनशील कुराहरू त्यहाँ उता राखेको छ नि एउटा हाम्रो त्यो मह के सहकारी कति राम्रो यो हेर्नुहोस् त, किसानको मह कलेक्सन गर्ने त्यो यहाँको मह मैले सबैतिर देखिरहेको छु कि म जुन संस्थामा जाँदा पनि यो मह छ हाम्रो साना किसानमा, जहाँ जाउँ यो मह छ। अहिले तपाईँ झापाभरिको संस्था जानु, यहाँको त्यो मह देखिहाल्नु, तपाईँ ठ्याक्क राखिदिए हुन्छ बाहिरपट्टि बेच्नलाई। भन्दाखेरि बजार त हामीसँग छ नि, हामी बजार छैन भन्छौँ कि। मलाई बजार छैन भन्ने कुरा कहिलेकाहीँ कस्तो गजब लाग्छ भने, म बिर्तामोड बस्छु धेरैजसो, अब 5 बजे पछाडि 4 बजे पछाडि मसरुम किन्नै पाइँदैन त्यहाँ। 60 रुपियाँ पावा छ मसरुम, तर मसरुम किन्न पाइँदैन। सकिन्छ भनेको मतलब बजार छ नि कि छैन? तपाईँ सुरुमै अहिले हेर्नुभयो भने हजुरहरूले चाहिँ यो चैतमा निक्लिएको अहिलेको भिन्डी कसरी छ तपाईँ पढिराख्नु भएको छ, अब निक्लिने घिरौँला कसरी किलो निक्लिन्छ एकपल्ट बुझ्नुहोस् त बाबु, 200 रुपियाँ किलो निक्लिन्छ अब निक्लिने घिरौँला। हजुर आइसक्यो भिन्डी, घिरौँला पनि 200 रुपियाँ किलो आउँछ अब। त्यस कारणले संस्थाले हाम्रा उद्देश्य के हुनु पर्यो भन्दा बेमौसमी तरकारी खेती गर्ने र किसानको उत्पादन बढाउने खालका हाम्रा योजना हुनु पर्यो। कुरा बुझ्नु भएन? बेमौसमी के मैले अस्तिको दिन त्यो टाँगनडुबातिर उतातिर भने, टाँगनडुबातिर तपाईँ जानुभयो अहिले भयो भने मकै यति धेरै लगाएको छ कि तपाईँको अब त्यो मकै बारीमा हात्ती बाघ आयो भने पनि देख्नु न, त्यो सबै गाउँ मकै छ। मकैको खोस्टा के गर्नुहुन्छ भनेको मकैको खोस्टा फाल्नु हुँदो रहेछ, अलिअलि गाईलाई खुवाउनु हुँदो रहेछ होइन। तपाईँले सबैभन्दा राम्रो मकैको ह्याट बनेको देख्नु भएको छ? युट्युबमा हेर्नु न मकैको ह्याट कसरी बनिरहेको छ। अहिले त के प्रविधि तपाईँले चाहिँ युट्युबमा हेरे भइगयो नि, कहीँ सिक्न पनि जानु पर्दैन, युट्युबले बताउँछ सबै कुरा।
मकैका खोस्टाबाट सामान।
मासुको अचार कसरी बनाउने, यो फलानाको अचार कसरी बनाउने, भए जति भान्साका परिकार के के, जिरो ओइल अहिलेको भान्सा तपाईँ पढिरहनु भएको छ, जिरो ओइल भान्सा हेर्नुहोस् त एकपल्ट, तेल नहालिकनको भान्सा युट्युब हेर्नुहोस्, तेल नहालिकन तरकारी कसरी पकाउनु, पहिले जिरा यसो गर्नु पर्दो रहेछ, त्यहाँबाट टमाटर अलिअलि यसो गरेर हालेपछि मजाले तरकारी पनि जिरो ओइल।
अँ।
अब हेर्नुहोस् त, अब हाम्रो विज्ञापन के आउँछ, स्वस्थ मुटु, मुटु बलियोको लागि धारा तेल होइन। म पहिले पहिले हामी घरेलु तेल किनेर खान्थ्यौँ। यहीँ तर पाँचगाछीको एउटा अध्यक्षको सालोसँग मेरो बिर्ताबाट भेट भयो। उसले के भन्नु, चिनजान हुँदै गर्दा भर्खर असाईबाट रिटायर भएको भन्नु, कहाँ थियो ड्युटी भनेको, त्यो घरेलु तेल थाहा छ सरलाई, दुबीको भनेर थाहा छ, अन्त त्यहीँ थियो मेरो ड्युटी। त्यो घरेलु तेल कसरी बन्छ भनेर मैले सोधेको, इन्डियाबाट ट्याङ्कर ट्याङ्कर आउँछ अरे, अनि त्यहाँ लगायो, अनि प्याकेजिङ गरेर नेपाल पठायो, अनि घरेलु शुद्ध तोरीको तेल मुटु स्वस्थ हुन्छ। जम्मै मुटु बिग्रेको केले छ अहिले? तेल र पानी दुईटा कुरामा संवेदनशील हुनुपर्छ। हेर्नुहोस्, तेल र पानी दुईटा कुरा नुन त धेरैले कम गरिसक्यो। त्यस कारणले गर्दा तपाईँको उद्देश्यहरू चाहिँ मैले तपाईँलाई भनेको चाहिँ जसरी माटो परीक्षण गर्नुभयो, तपाईँहरू नेतृत्व हुनुहुन्छ र मैले कुरा गरिरहेको छु, तपाईँहरूले चाहिँ समूहको बैठक लेख्दा बचत गर्ने, ऋण माग गर्ने, ऋण उठाउने, अनि बेमौसमी तरकारी खेतीका तालिमहरू कुन कुन तालिमहरूले तपाईँहरूको आय स्तर बढ्छ त्यो कुरा तपाईँले माग गर्नुभयो भने साधारण सभामा त्यो निर्णय पास हुन्छ। त्यो निर्णय पास भएपछि नम्बर 1 हामीलाई पनि पठाउनुहुन्छ, हामी पनि अलिअलि बजेट दिन्छौँ। नम्बर 2 नगरपालिका छ, सबभन्दा ठुलो निकाय नगरपालिका छ, नगरपालिकाले पनि यस्तै काम गरिरहेछ। अनि त्यसो हुँदै गयो भने के हुन्छ, बजारको कुरा त हेर्नु न, चितवनका मान्छेको जम्मैको तरकारी खेती छ। उहाँ शान्तिनगर जानु न, त्यो टाढा जानै पर्दैन हजुर। यदि शान्तिनगर जाउँ हामी रोशन भाइ, उहाँहरूलाई सबैलाई लिएर यदि शान्तिनगर जाउँ, पैसा पनि धेरै लाग्दैन, त्यो बर्नेबाट उता छिरेपछि आउँछ। शान्तिनगरमा कसरी तरकारी खेती गर्छन् त्यहाँका मान्छे र त्यहाँको तरकारी कहाँ कहाँ जान्छ एकपल्ट हेरौँ मात्रै क्या। टमाटर बेचेर 5 लाख 10 लाख कमाउने मान्छे छन् त्यहाँ, एक सिजन तरकारी बेचेर। त्यहाँ साना किसान छ हाम्रो
तिरङ्गातिर अब बदलामुखी फुलकोपीहरू सबै।
खेती नै छैन।
होइन। अब समाज चाहिँ कस्तो भएर गएको छ हाम्रो। कहिलेकाहीँ म यसो हेर्छु, तपाईँहरूले पनि अन्दाज गर्नुपर्छ, छोराछोरी के गरिरहेछन्, अरू के गरिरहेछन्। म बिर्तामोडमा त्यो यसो हेर्दाखेरि अहिले मैले सबैभन्दा बढी नेपाल अधिराज्यमा क्यारम बोर्ड खेल्ने ठाउँ कहाँ हो भनेर सामान्य ज्ञानमा लेख्ने हो भने बिर्तामोड भनेर लेख्नु। त्यति धेरै क्यारम बोर्ड खेल्छन्, बिहानदेखि बेलुका 8 बजेसम्म बाजी 500 700 क्यारम बोर्ड खेलेका छन्।
सर, त्यो त राम्रो हो अहिलेको जेनेरेसनमा, किनभने चाहिँ छैन त्यो मोबाइल हेरेर बस्नुभन्दा चाहिँ त्यो क्यारम बोर्ड खेल्नु चाहिँ हातको एक्सर्साइज पनि भयो।
हजुरको कुरा एकदम 100%। मोबाइल हेर्नुभन्दा त्यो राम्रो, त्योभन्दा के राम्रो म भन्छु है,
त्यसले अहिले तासै पनि
त्यो त्योभन्दा के राम्रो भन्छु। अब हेर्नुहोस्, तपाईँले अक्सर सरकारलाई गाली गर्ने मान्छे हेर्नुभयो भने, सरकारलाई गाली गर्ने त्यो सामाजिक सञ्जालले हेर्नु भने कस्तो कस्तो मान्छेले बढी गाली गर्छन् भनेर हेर्नु भने जो सिमको भाँच्दैन उसले गाली गर्छ।
काम गर्नु राम्रो।
सबभन्दा बढी एकदम उच्छृङ्खल भाषामा चाहिँ गाली गर्ने चाहिँ जो सिमको भाँच्दैन उसले गर्छ। हेर्नुहोस्, यहाँ पार्टीको कुरा गरेको होइन मैले तपाईँहरूलाई। म रोल्पाको बडा गाउँमा साना किसानको यस्तै पढाउन गएको थिएँ। रोल्पा त माओवादीको उद्गम स्थल हो नि। अब अलि मोटो, योभन्दा अलिक मोटो थियो, मोटो मोटो मान्छे, म झापाको मान्छे, अलिअलि मलाई त्यहाँ हेपे जस्तो लाग्यो क्या, मलाई इन्सल्ट गरे जस्तो लाग्यो। म पढाइरहेको छु, उनीहरूले मलाई इन्सल्ट गरिरहेका छन् कि जस्तो लागेपछि मैले क्लास रोकेँ। रोकेर भने झापाबाट हुर्केर आएको कामरेड, घाँस पनि काटेको, मकैको जुत्ता पनि भाँचेको, पाटा पनि तोडेको, धान पनि काटेको, हलो पनि जोतेको, भर्खर भर्खर हातका ठेलाई भर्खर भर्खर मरेका छन्, अहिले चाहिँ पढेर जागिर खाएको भर्खर हो। तपाईँ जतिको काम गर्नुहुन्छ म अहिले पनि कान लाउन सक्छु, तपाईँहरूले मलाई हेप्ने? हामी त गरेर आएको मान्छे भनेर मैले पढाएपछि अनि बल्ल पढ्न सुरु गरेँ। कस्तो हुँदो रहेछ भने उतातिर के छ भने झापाली भनेका सुकिला हुन्छन्, मुकिला हुन्छन्, धनी हुन्छन्, सोखले हुर्केका भन्ने छ क्या पश्चिमतिर भाषी चाहिँ, त्यो त्यस्तो भाषी छ क्या पश्चिमतिर। तर झापाली पनि त दुःखी त छौँ नि त, हामी सबै दुःखी नै छौँ नि, हामी काम नगर्ने को छौँ र? त्यस कारणले गर्दा यो तपाईँको कल्चरलाई चाहिँ तपाईँहरूले नि सर होइन, मैले युट्युबको कुरा गरेँ नि, तपाईँले हेर्नुहोस् अहिले धेरै कुराहरू तपाईँको शिक्षा पढ्ने कुराहरू तपाईँको यही मोबाइलमा पढ्न पाउनुहुन्छ होइन। अब मेरो नानी इन्जिनियर पढ्छ छोरी, अब राम्रो मोबाइल किन किनिदिनुपर्छ भन्यो भने भयो जति जम्मै कुरो त्यहाँ आउँछ त, किताबमा भन्दा बढी कुरो त्यहाँ पढ्न पाइन्छ। त्यस कारणले नानीहरूले मोबाइल हेऱ्यो भने गाली पनि गर्नु हुँदैन सर, कुरो बुझिस्यो? पढ्न पनि सक्छन् उनीहरूले, पढि पनि रहेका हुन्छन् क्या। मोबाइल ल्यापटपमा सबैभन्दा धेरै कुरा आउँछ अहिले पढ्ने कुराहरू, यो विश्व जम्मै त्यहीँभित्र छ होइन। हो, अब यस्तो खालको मैले भनेको के हो भने एउटा भैँसी अहिले हामीले के भनिरहेको छौँ किसानहरूलाई, देशमा 17 अर्ब 18 अर्बको मासु चाहिँ 68 सालमा हामीले पशुपालन कार्यक्रम ल्याउँदा चाहिँ भारतबाट आउँथ्यो, चिनबाट आउँथ्यो, अलिक घट्यो। अब हामी दुधमा आत्मनिर्भर हुन आँटेका छौँ हाम्रै कारणले। अन्डामा हामी आत्मनिर्भर भइसक्यौँ नेपालमा, ब्रोइलर कुखुरामा हामी आत्मनिर्भर भएका छौँ। भन्दाखेरि चाहिँ के हो भने सबैले एउटा एउटा सेक्टरमा काम गर्ने, सरकारले त के भनिरहेछ भने बिहान उठेर त्यो भाँडो बोकेर डेरी गएर अर्काका घरको दुध ल्याएर खानुभन्दा 1 लाख रुपियाँको एउटा भैँसी पालेर दुध खाऊ, अलिकति गोब्र्याउँछ फर्सीको बोटमा हाल, लौकाको बोटमा हाल, कि होइन लौका अर्ग्यानिक खाऊ, फर्सी अर्ग्यानिक खाऊ, स्वास्थ्य राम्रो बनाऊ भनिरहेको छ नि त सरकारले त। त्यो त गर्न हामी सक्छौँ नि त, त्यति गर्न सकिन्छ। लौको बढेको त हेर्नुहोस्, मैले आफै मेरो अफिसको घटना म तपाईँलाई बताउँछु। बेलुका ल्याएर लौको किनेर राखेको, बिहान त फ्रिजको ढोका खुलिरहेको छ। सुन्नु, एकदम भएको कुरा। त्यस पछाडि एकदम सुन्नुहोस् है रोशन भाइ, अनि हेर्छु कहिलेकाहीँ त भूतको कुरा पनि हुन्छ नि त, बाबा ठाकुरे भूतसुत भन्थे कि हो कि क्या हो, म त यहाँ त एक्लै बस्छु क्वार्टरमा, बडा डर गर्थ्यो कि मलाई बिर्तामा पहिले।
अरे कसरी त्यो ढोका खोलो भनेको त ढोका ठेल्दो लाग्दैन, त्यो लौको बढिरहेछ राति। मैले अफिसका स्टाफ जम्मैलाई लिएर साथीहरू कथा कहानी हिजो मैले यसरी राखेको ढोका खुलिरहेछ, यो ढोका लगाएको छैन, तिमीहरूलाई मैले यो गफ गरो सरले भन्छौ भनेर देखाउँदा राखेको हेर यहाँ गएर देखाएँ मैले त लौको खाइनँ, किनभने त्यो विषादी हालेको लौको त मैले खाने कुरो आएन। त्यही हामी बजारमा कस्तो कुरा खाइरहेका छौँ होइन। अब म्याडमहरूलाई मैले किन्ने कुरा त हजुरलाई नसिकाउँ, तपाईँहरू महिला हामी पुरुष, तर बजारमा हामी कस्तो तरकारी किन्छौँ अहिले पनि म यसो हेर्छु त्यहाँ दिदीबहिनीले किनेको चिल्ला चिल्ला सलप सलप परेका, त्यो चाहिँ गए गुज्रेको मेरो विचारमा।
भिटामिन हालेर।
म चाहिँ बाङ्गा बाङ्गा भिन्डी किन्छु,
विषादी कम हुन्छ।
बुझ्नुभयो? अलिअलि किरा लागेका लो, त्यो किरा लागेको हुन्छ नि त्यो भेन्डामा, त्यो किरा लागेका भेन्डा अलिअलि किन्छ, बरु अलिअलि छासेर खायो, त्यो चाहिँ विषादी नहालेको।
काँक्रा जस्ता बाङ्गो।
कुरा बुझ्नुभयो? काँक्रा बाङ्गिएका, ग्याच्चा परेका, स्वास्थ्यको लागि फाइदा त्यो चाहिँ हो। हामी के गर्छौँ, सलक्क परेको काँक्रा किन्छौँ त विषादी खान्छौँ। तपाईँ किन्ने कुराहरू पनि नि सबै तपाईँ सिम्पल हेर्नु न, तपाईँले सुन्नुभयो नि न्युजमा, तपाईँ न्युजमा सुन्नु न। अब मैले तपाईँलाई पढाएको चाहिँ यो तपाईँको उद्देश्यहरूमा चाहिँ अब अहिले हामी अर्ग्यानिकतिर गइरहेका छौँ कि तपाईँ बर्नेकोमा जानुभयो भने बुधबारेभन्दा माथिपट्टि तपाईँ त रोशन भाइ हुनुहुन्छ, पहेँलो त्यो उयोले गरेको छ नि, याद गर्नुभयो, त्यो बोटामा वरिपरि पहेँलो त्यो प्लास्टिक जस्तोले अहिले बेरेको छ नि, त्यो अर्ग्यानिक टी हो जम्मै। अब त्यहाँ चाहिँ एक खालको किरा गएर टाँसिन्छ। अब तपाईँले छुनुभयो भने तपाईँको हात बाहिर आउँछ, जम्मै किरा गएर त्यो पहेँलोमा राति टाँसिन्छ क्या। अब त्यो अर्ग्यानिक बनाउनु। चिया हाम्रो विश्वमा बिक्री हुँदैन। तपाईँले काली माटीको सुन्नुभयो भने, बिर्तामोडकै सुन्नुभयो भने होइन, अब 40-45% सम्म विषादीलाई धेरै राम्रो मान्दो रहेछ। अब काली माटीको तरकारी बजारमा तपाईँको 80-85% रायोको सागमा विषादी। अब कसरी खानु भन्नु त, कसरी खाने हामीले? त्यही भएर घरको र तपाईँ बजारको कति फरक हो। यस्तो खालको तालिम हामीले दियौँ र हामीले काम गऱ्यौँ भनेदेखि चाहिँ बजार चाहिँ छ। मैले देखेको छु कि बजार चाहिँ पैसा कमाउने चाहिँ, किनभने मैले त हेरेको छु नि त, इलामका मान्छेको जम्मैको बिर्तामोड घर किन भयो? एकपल्ट गएर हेरौँ न इलामका मान्छेको काम गराइ। दुध हालेको चिया खाँदैनन्, ब्ल्याक टी खान्छन्। ब्ल्याक टीमा पनि उनीहरू चिनी हाल्दैनन्। जाउँ त अहिले खाउँ त, ब्ल्याक टीमा चिनी नै खाँदैन, नुन पनि हाल्दैन। त्यो ब्ल्याक टी कस्तो मग मग परेको ब्ल्याक टी खान्छन्। हामी मिठो गरी चिया चिनी हाल्छौँ एक मानो, अनि मिठो हुन्छ चिया। एक मानो चिनी हालेको चिया के मिठो होइन? त्यो हिसाबले गर्दा चाहिँ हाम्रा उद्देश्यहरू चाहिँ तपाईँको यस्तो हुनुपर्छ। अब लास्ट है, तपाईँको लास्टबाट सक्न आँटे। कति बज्यो? 2 बजेछ। कति बजे छोड्नुपर्छ? 2:10 भयो। अब कति बजे? 3 बजे।
3 बजे चाहिँ सक्नु जहिल्यै मिटिङ गोष्ठीमा जान्छु भनेर घरबाट कम्प्लेन आइसक्यो।
ठिक छ, ओके।
जहिल्यै साना किसानको मिटिङ गोष्ठी भन्छ, जहिल्यै हिँड्छ भन्छ।
ल अब यस पछाडि तपाईँहरूले बुझ्नुपर्ने अर्को कुरो छ वातावरण विश्लेषण। तपाईँहरूले याद गर्नुपर्ने वातावरण विश्लेषण सुन्नुभयो? हजुरले ध्यान दिनुपर्ने कुरा है। वातावरण विश्लेषण भनेको के हो भने मैले अघि भनेको कुरा भन्छु। तपाईँको ठाउँ कस्तो छ, तपाईँको गाउँ कस्तो छ, तपाईँलाई सेवा दिने संस्थाहरू कस्ता कस्ता छन्, कुन कुन संस्थाहरू विश्वसनीय छन्, कुन कुन संस्थाहरूमा तपाईँलाई विश्वास लाग्दैन होइन। सहकारीकै कुरा गर्ने हो भने पनि म बारम्बार एउटै कुरामा चाहिँ जोड किन दिइरहेको छु भने मलाई किन किन म गोरादा क्याम्पस पढाउँदाखेरि दमकमा कन्काई विकास ब्याङ्क, कन्काई विकास ब्याङ्कले के नारा ल्यायो भने 1 लाख रुपियाँ बचत गरौँ सुनको सिक्का लैजाउँ भन्ने नारा ल्यायो। म त इकोनोमिक्सको विद्यार्थी टिचर, मैले भने 1 लाख रुपियाँको एक वर्षमा 10,000 ब्याज हुन्छ, 10% दियो भने एउटा सुनको सिक्कालाई 5-6 हजार पर्छ, यो त सकिन आँटेछ भन्ने भयो। केही वर्ष पछाडि मर्जरमा गयो, न त सिधिन्थ्यो। सस्तो र लोकप्रिय कुराहरू वित्तीय बजारमा हुँदैन, याद गर्नु होला। तपाईँलाई कुनै पनि सहकारीमा 18% ब्याज दिन्छु भन्यो भने पैसा नराख्नुहोस्। तपाईँले राख्नु हो भने खायो सकियो, आउँदैन फेरि। बरा ज्वेलर्सको हेर्नुहोस् त, बरा ज्वेलर्सको धरानको बरा ज्वेलर्सको चाहिँ हाम्रो कर्णालीको हाम्रो सिओको आफन्त दिदी भिनाजुको पैसा 4 करोड राखेको रहेछ। पैसा माग्न जानुभयो, यसो गरौँ न म्याडम तपाईँको म 8 करोड बनाइदिन्छु कि तपाईँ जानुहोस् भनेपछि 8 करोड खातामा बनाइदिएछ।
एउटा
उहाँहरू 8 करोड भयो भनेर मक्ख परेर आउनुभयो। अब त्यो पासबुकको 8 करोडले के गर्नु, पैसा दिँदैन, पासबुकको पैसाले काम दिँदैन हजुर।
उसले
गौराको। अब तपाईँहरू सुनको कुरा, म बुटवलमा हुँदाखेरि व्यापार सङ्घको अध्यक्षको कुरा सुन्नुहोस्। गौरादमा सुन मेरै साथी हो सोम, हामी नै सँगै भलिबल खेल्थ्यौँ भयो। बुढाले साउदीबाट पठाएको पैसा 36% ब्याज, 100 गोटा 3 रुपियाँ 4 रुपियाँ
अनि साउकारी ब्याजमा थपिँदै थपिँदै अनि
होइन। अनि के गर्नुहुन्छ?
छैन नि।
पैसामा रिस्क हुन्छ हजुर। पैसा भनेको त पैसालाई हामी तरल भन्छौँ नि। तपाईँले ब्याङ्क वित्तीय संस्थामा राखेको पैसामा पनि जोखिम छ। तपाईँले जग्गा बेच्नुभयो, 1 करोडमा घर बेच्नुभयो, तपाईँले लगेर कुनै ए भन्ने ब्याङ्कमा राखिदिनु भयो पैसा, त्यो ए भन्ने ब्याङ्क चाहिँ भोलिपल्ट राष्ट्र ब्याङ्कले समस्याग्रस्त भएर लेखिदियो भने तपाईँको 1 करोड रुपियाँ त्यो समस्याग्रस्त फुकुवा नभइकन निकाल्न पाउनुहुन्न। 10 वर्ष पछाडि फुकुवा होला, प्रब्लम हुन्छ कि। त्यस कारणले गर्दा नारासँग होइन क्या, वित्तीय बजारमा लाग्ने मान्छेले नाराको पछि लाग्नु हुँदैन। उहाँ गौतम बुद्ध जन्मे ठाउँको एउटा चन्द्रौटा भन्ने साना किसानमा व्यापार सङ्घको अध्यक्षले के भाषण गर्नुभयो, म तपाईँहरूको सुनिरहेको छु दिदीबहिनी, तपाईँहरूले पठाएको पैसाहरू यहाँ व्यापारीलाई महँगो महँगो ब्याजमा पैसा लगाइराख्नु भएको छ अरे, के के कम्प्लेन मसँग आउनु भएको छ तपाईँहरूले पैसा उठेन भनेर। तपाईँले महँगो ब्याजमा लगाएको पैसा उठाउने काम मेरो होइन, मलाई भन्न नआउनु है, त्यो तपाईँले व्यापारीलाई खाना दिएको खायो भनेको। साना किसानलाई पनि म कोही कोही देख्छु, साना किसानमा हाम्रै साना किसानमा के देखिरहेको छु, यहाँबाट 13मा ल्याएर 10 लाख रुपियाँ उठाएर 36मा ब्याजमा लगाउने मान्छे पनि हामीले पत्ता लगाएको छ। 36मा, उहाँ 36 माइनस 13 बाँकी त थाहा भयो नि त, आफूलाई आयो। डुबेका
सकियो।
दिन सबैभन्दा विरोधी त्यही साना किसानको त्यही मान्छे हुन्छ, जो मान्छे 13मा लगाएर 36मा लगाउँछ, ऊ जति विरोधी कोही हुँदैन। याद गर्नु होला, विरोध गरेको पछाडिको तपाईँ कारण हेर्नुहोस् न, हरेक कुराको कज एन्ड इफेक्ट हुन्छ कि, हरेक कुराको हुन्छ। ऊ हिजो त्यस्तो बोल्दैन थियो, आज अकस्मात किन त्यस्तो बोल्नु भन्नुहोस् त? किन हामी तपाईँलाई अहिले हामीले पढाइराखेको कुरा भन्नुहोस् न, हामीले पढाइराखेको छौँ भने नि सर, हजुरको नाममा ऋण निकालेर उहाँलाई किन दिने, हजुरका नाममा ऋण निकालेर उहाँलाई किन दिने? किन भन्दा सहकारीको सदस्य त हुन सबैलाई छुट छ, कुनै जाति भएर छेक्दैन, कुनै राजनीतिक पार्टीको उसमा छेक्दैन, धर्म वर्ण लिङ्ग जाति यहाँ केही पनि हुँदैन। यहाँ त सहकारी भनेको त सबैको एउटै हो नि त जात। अनि उहाँ चाहिँ सहकारीको सदस्य हुन पाउने, उहाँ चाहिँ हुन नपाउने हुँदैन, होइन? अस्ति म त्यहाँ कल्टुवामा चिया खाँदाखेरि मलाई एकजना हाम्रो दाईको साथीले के भन्नु, गणेश भाइ एउटा सल्लाह गर्नु छ, दाजु गरौँ न, मैले दिएको सल्लाह मैले जानेको दिइहाल्छु, यो मेरो भान्जो हो कि 10 लाख माग्दैछ, सहकारीबाट निकालेर दिनु पऱ्यो, यो काम नगर दाजु, यो काम नगर। मैले मेरो दाजु भएर भनेको, तिम्रो भान्जोलाई पनि त त्यहाँ सेयर सदस्य हुन त छुट छ त, सेयर सदस्य भइगयो, 3 महिना पछाडि पैसा दिइहाल्छ। अनि अब तपाईँले पैसा राखेर भित्र राखेर यसलाई पैसा दिनु भने तपाईँको गयो सम्पत्ति। मलाई राम्रो कुरा बताउनु, हामी के भनिरहेको छौँ अहिले पनि भने, एउटाको नाममा अहिले हामीले के गरिरहेको छौँ, अहिले हामी ताकेतामा गइरहेको छौँ नि त। हामी सदाशीलाई सबैलाई हामी काउन्सिलिङ पनि गर्छौँ, सिकाउँछौँ पनि तपाईँहरूलाई। जस्तो ऋण कस्तो कस्तो मान्छेले तिरेको छैन, साँच्चै नभएर सुकुमासीले तिरेको छैन कि होइन? हो, त्यस्ता सुकुमासीहरू छन् भने तिनलाई अलिकति पर्खिने हो कि। तर जो मान्छे घरमा एसी राखेको छ होइन, जग्गा जमिन धेरै छ, आम्दानीको स्रोत धेरै छ, ऊ चाहिँ हवैमा लागेर पछाडि तिर्दिनँ भनेको छैन, उसको चाहिँ नाम पत्रिकामा निकालिहाल्नुपर्छ भन्छौँ अहिले हामी, आज पनि भनिरहेका छौँ, पत्रिकामा निकालिदिने। पत्रिकामा निकाल्दा के निक्लिन्छ? मेरो नाम गणेश भट्टराई, मेरा बाउको नाम पदम प्रसाद भट्टराई, मेरा हजुरबाको नाम लक्ष्मी प्रसाद भट्टराई, लक्ष्मी प्रसादको नाति पदम प्रसादको छोरो वर्ष यतिको गणेश भट्टराईले सानो किसान सतासीबाट लिएको कर्जा नतिरेको हुँदा 35 दिनभित्र तिर्न बुझाउन अनुरोध छ, अन्यथा सहकारी ऐन 2074 को दफा 79 बमोजिम लिलाम भइजानेछ भन्ने भाषा प्रयोग गरेपछि के हुन्छ?
बेइज्जत भयो एक त, ताकेदा भयो,
दुनियाँलाई थाहा भएन, दुनियाँलाई थाहा पाएन।
सार्वजनिक भयो।
उफ्रिन हेर्नुहोस्, बाहुनागीमा 70-71 सालमा हामीले 4जना मान्छेको धितो लिलाम गरेको। कहिलेदेखिको पैसा तिरेको रहेछ भन्नुहुन्छ भने 55 सालमा लिएको पैसा 70 सालसम्म नतिरेको। ठुलो कुरो उनीहरूकै थियो 4जनाको। हामी तीर्थ र म भन्ने अब तीर्थ भन्ने तपाईँले चिन्नुहुन्छ, साथी छ मेरो एउटा, हामीलाई गोली हान्छौँ पनि भनेका, तिमीहरू गोली हान्दै गर, पैसा हामी उठाउँछौँ भने। 4जना मान्छेको धितो लिलाम गरेर संस्थाको नाममा सम्पत्ति आयो। 6 महिनासम्ममा सम्पत्ति बाँड्न पाउने प्रावधान छ सर, ऐनले त्यो दिएको छ। 6 महिनासम्ममा चाहिँ ब्याङ्कमा त त्यो हरायो, सर्वोच्चले व्याख्या गरिदियो, दिनु फिर्ता दिनुपर्छ भन्ने जरुरी छैन भन्थ्यो, तर सहकारी ब्याङ्कमा लेखेको छ। 6 महिना पछाडि को आयो? ससुरो आयो, के भने हाम्रा ज्वाइँ फटा बिग्रे, त्यो म तिरेर मेरो छोरीको नामको जग्गा उकास्छु भनेर लग्यो त सबैले उकासेर। सम्पत्ति हाम्रा नाममा आएपछि त के हुन्छ? किन भन्दा यो पैसा कसका हुन् यो कुरा हामीले ध्यान दिनु पर्यो। पैसा त तपाईँहरूका हो नि।
हो।
उहाँले 1 लाख, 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 5 लाख बचत गर्नुभयो, मलाई 5 लाख चाहिएको थियो, मैले ऋण लगाएँ हो कि होइन भन?
उम्, हो।
सिम्पल कुरा यति नै होइन, यही हो सहकारी शिक्षा भने तपाईँहरूसँग। अब यहाँ त्यसरी तपाईँहरूले वातावरण विश्लेषण कुरा मैले भने, वातावरण विश्लेषणमा चाहिँ तपाईँहरूले चाहिँ आमा समूहदेखि लिएर धेरै कुरा याद गर्नुहोस् है, सानो सानो कुरा याद गर्नुहोस् है। र स्थानीय क्षेत्रको सहकारीमा धेरै बचत गर्नुहोस्, बाहिरी सहकारीमा बिस्तारै बिस्तारै त्यसबाट बचत पनि कम गर्नुहोस् र बिस्तारै बिस्तारै आउट हुने नै कोसिस गर्नुहोस्। दीर्घकालमा तपाईँहरूलाई कल्याण गर्छ यसले। अर्को रणनीतिहरू, तपाईँले बनाउने रणनीति कस्तो हुन्छ? तपाईँहरू नेतृत्व हुनुहुन्छ है, त्यस कारणले यो नेतृत्वले चाहिँ हेर्नुहोस् त, यो बाह्य कर्जाको कुरा गरौँ न। हामी तपाईँसँग आउँछौँ, के आधारमा आउँछौँ? तपाईँको बचत, सियर, ब्याज, किस्ता, यो सबै कुराको क्वालिटी छ भने यो पस्छ, यो पस्छ। यो सबै गए गुज्रेको भयो, यो सबै गए गुज्रेको भयो भने यो पस्दैन हजुर, यहाँ पस्दैन। जरुरी छ र पस्न?
छैन।
अब यो पसेन भने के हुन्छ तपाईँलाई भन्दा, नेपाल सरकारले जति पनि 68 सालदेखिको लिएर तरकारी, के अरे चाहिँ गाई पालन, पशुपालन, ग्रामीण उद्यम कर्जा ल्याएको छ, यो अहिलेको यति सालसम्म 13 वर्षसम्म जम्मै नेपालका अहिले 30,000 सहकारीमा 1200-1300 साना किसानहरूलाई देऊ भनेर ल्याएको कार्यक्रम हो। अनि तपाईँ यसबाट वञ्चित हुनुभयो कि भएन? एउटा गाई पाल्नुहुन्छ, एउटा भैँसी पाल्नुहुन्छ, 9% ब्याजमा पैसा पाउनुहुन्छ। तपाईँहरू 5जना दिदीबहिनी बसेर एउटा हामी ठुलो उद्यमी गर्छौँ, एउटा ठुलो मिल खोल्छौँ होइन, कुटानी पिसानी खोल्छौँ भन्नुभयो भने 2 करोडसम्म ऋणको व्यवस्था छ। सिङ्गल मान्छेले म माछा पोखरी गर्छु 1 बिघामा भन्नुभयो भने तपाईँको प्रोग्राम हेरेर बढीमा 50 लाखसम्म तपाईँलाई कर्जा व्यवस्था छ। ब्याङ्कको मान्छेले तपाईँले ब्याङ्कमा तपाईँले ऋण खानुभयो भने दुनियाँभरि दुनियाँ दुनियाँ झन्झट छ, यहाँ भ्यालुएसन चाहिँ गर्नुपर्छ, तपाईँको बिजनेस प्लान हाम्रै मान्छे ल्याएर बनाइदिन्छ, पैसा लाग्दैन होइन। तपाईँलाई दुःख नदिइकन तपाईँलाई ऋण पास गर्ने वातावरण हामी बनाउँछौँ, तपाईँलाई कुनै दुःख दिँदैनौँ हामी। तपाईँ घरमा आएकोले एक कप चिया खुवाउनुहोस् भइगयो, पानी खुवाए पनि हुन्छ, चिया खुवाए पनि हुन्छ। त्योभन्दा बढी हाम्रो कर्मचारीले तपाईँसँग यताउता केही पनि खान खोज्दैन, खान खोज्यो भने हामीलाई भन्नु होला, सिम्पल। त्यस कारणले गर्दा यो कुराहरूमा तपाईँहरू लाग्नुपर्छ होइन। आज चाहिँ अब तपाईँहरूले यति कुरा सुन्नुभयो, रणनीति पछाडि चाहिँ तपाईँहरूको सञ्चालन योजना हुन्छ, अनि तपाईँहरूको वित्तीय योजना ऊ त सबै कुरा हुन्छ। यति कुरा भने यो त कर्जामा धेरै कुराहरू हाम्रो सजिला कर्जाहरू छन्, पशु बिमा कार्यक्रम छन् तपाईँहरूलाई। अहिले हामीले म्यादी बिमा ल्याएको छ। म्यादी बिमा कार्यक्रम भनेको चाहिँ 600 रुपियाँमा हजुरहरूलाई चाहिँ 600-700मा चाहिँ 1 लाखको बिमा हुन्थ्यो। साना किसानहरूले धेरैचोटि गुनासो गर्नु महँगो भयो भनेर हामीले देशव्यापी रूपमा चाहिँ न्यूनतम दरभावमा कसले बिमा गर्छ भनेर ल्याउँदाखेरि चाहिँ 240 रुपियाँमा चाहिँ म बिमा गर्छु भनेर सानीमा रिलायन्स आयो, उसले 240 रुपियाँमा 1 लाखको बिमा गरिरहेछ अहिले। यो भनेको कस्तो रहेछ भन्नुहुन्छ भने नि यो पनि तपाईँहरूलाई बुझाउँ। यहाँ हेर्नुहोस् त, यहाँ वर्षको यहाँ यति चिया छ मेरो, यहाँ हेर्नुहोस् है, यो भरिको एक कप चियालाई कति पैसा पर्छ?
20 रुपियाँ।
यहाँ कति पैसाको चिया पोखियो?
5 रुपियाँको।
कति पैसाको पोखियो?
5 रुपियाँ।
1 रुपियाँको, 1 रुपियाँको, 1 रुपियाँ राखौँ न, त्यही पनि धेरै हुन्छ। 1 रुपियाँको पोखियो। म दिनमा 5 कप चिया खान्छु भने मैले कति रुपियाँको चिया फालेँ? एक महिनामा कतिको फालेँ?
150।
एक वर्षमा कतिको फालेँ?
1800।
1800को फालेँ। यो म्यादी बिमा गरेर जम्मा कति भन्दैछ? 1800मा ल यसलाई 1 रुपियाँ होइन 50 पैसा दाम रहेछ, 900को चिया हो फाल्यो। 720 रुपियाँमा तपाईँको 3 लाखसम्मको श्रीमान श्रीमतीको बिमा। अब हेर्नुहोस्, एउटा गरिबलाई कर्जा दिनुभएको छ 1 लाख रुपियाँ, बिना धितो दिनुभयो, बित्यो, मऱ्यो। अनि हाम्रो 1 लाख रुपियाँ त डुबो डुबो भनेर भोलिपल्टै ताकेदा गर्न जाने हो कि गर्ने हो? हामी जान मिल्छ?
मिल्दैन।
अझ एक वर्षसम्म सेतो लुगा लाएर बारेको मान्छेको त घरमा ताकेदा गर्न जानु झन् मिल्दैन। दुःख परेको बेला हामी भन्छौँ नि ऊ दुःखमा बसिरहेको छ भन्छौँ नि हामी। त्यस कारणले गर्दा कसैको 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाखसम्म ऋण लिएको छ भने मरे त को अजम्बरी छ र, मरिएला नि त्यहीँ। त्यस कारणले जसको त्यस्तो दिनहरू आउँछ उहाँको परिवारमा 13 दिनभित्रमा म्यादी बिमा बाबतले किरिया खर्च दिन्छ, लगेर त्यो पैसा दिन्छ, ऋण तिरिदिन्छ, भइगयो नि त। अनि ऋणबाट मुक्त भएपछि त्यही होइन, हामीले दुःख किन गरेको, तपाईँ हामी किन मरिमरि दुःख गरिरहेको छौँ? त्यो बालबच्चाको लागि होइन, त्यति नै त होला नि।
अहिले तपाईँहरू यहाँबाट जानुहुन्छ, उता राम्रो लुगा किन्न खोज्नुहुन्छ अथवा मिठो खान खोज्नुहुन्छ, कटक्क मन आउँछ एकपल्ट, पैसा सकिन्छ, नखाने पो हो कि अलिकति फारू गरौँ कि, किन भने लु भन्नु न, किनभने पछाडि हाम्रो बच्चाहरू छन् कि अर्को पिँढी छ नि त।
पिँढीलाई
हो, त्यस कारणले गर्दा हाम्रो काम चाहिँ हाम्रो मात्रै होइन कि हाम्रो पिँढीलाई पनि हामीले सुरक्षित गरिदिनुपर्छ कि। त्यो कार्यक्रम छ, किसान नेट आएको छ, धेरै छन् पशु बिमाको कार्यक्रम। म्याडम पशु बिमा बुझाउन हामीलाई 10 वर्ष लागेको छ। ए भैँसीको बिमा गर्नु न हजुर, उहाँ गल्डुमामा मेरो बोर्बी होटल भन्ने त्यो खिलादेवी बुढा एउटा उदाहरण भन्छु है, भाउजू मर्नुभयो, म्यादी बिमा, मान्छेको बिमा है,
सर, अनि बिमारीहरू पऱ्यो भने चाहिँ उपचारहरू हुन्छ?
छ त्यसमा त्यो सबै कन्डिसन छ, सुन्नुहोस् है। भैँसीको बिमाको म तपाईँसँग कुरा गर्छु। 10 वर्ष 15 वर्ष हामीलाई गाई भैँसी बिमा गर्न सिकाउन लाग्यो यो साना किसानको। मैले हाम्रो खिलादेवी बुढाथोकी भन्ने 36 नम्बर समूहमा हुनुहुन्थ्यो भाउजू, तपाईँको गाई ब्याउन आँटेको छ, साह्रै राम्रो छ, बिमा गर्नुहोस् भने। ए बाबु अहिलेसम्म मरेकै छैन भन्नुभयो। गाई मरेको बिहाको 15 दिन पछाडि गाई मऱ्यो। अनि आएर रुँदै भन्नुहुन्छ, बाबु त्यहाँ मिलाइदिनु मिलाइदिनु मेरो बिमा भन्नुहुन्छ। यो एकाउन्ट मिल्दैन हजुर। एकाउन्ट कस्तो हुन्छ भने नि, तपाईँले आज बचत राख्नुभयो 10,000 साना किसान हाम्रोमा, तपाईँलाई रोशन भाइलाई 1 वर्ष अगाडिको मलाई त्यो जम्मा गरेको मिलाइदेऊ भन्नुभयो भने कुनै पनि हालतमा मिलाउन सक्नुहुन्न, मिल्छ? किनभने आज जम्मा गरेको आजको भोचर आउँछ नि।
मिल्दैन।
त्यस कारणले बिमा चाहिँ गरेको छैन, मिलाइदिन मिल्दैन कि, रुनु माया पनि लाग्यो।
हो,
तर हेर्नुहोस् मान्छेलाई कस्तो हुँदो रहेछ भने परेपछि मात्रै क्या, अहिले पनि के हुन्छ मान्छे के भन्छन्, म्यादी बिमा गर्नुहोस्, हामी मरेपछि के काम भन्छन्। अहिले पनि धेरै मान्छेहरू के हामीले उत्तर दिएको नि,
परिवारलाई राहत हुन्छ नि त।
होइन, मरेपछि किन भन्नु। स्वास्थ्य बिमा हेर्नु त अहिले, ल स्वास्थ्य बिमा सरकारले बनाएको स्वास्थ्य बिमा 5जनाको 3500 कि होइन, 5जनाको 3500, एकजनाको 700।
हो,
तर अब तपाईँले हाम्रो मनोविज्ञान पढ्नुभयो भने चाहिँ एकपल्ट पर्सबाट निकालेर 3500 रुपियाँ खनिकन चाहिँ मन चसक्क हुन्छ, हुन्छ कि हुँदैन? कि हुँदैन? 3500 रुपियाँ, 3टा हजार एउटा 500 यहाँबाट यहाँ दिन मन चसक्क हुन्छ, हुन्छ कि हुँदैन? अनि अस्पतालमा 1 लाख रुपियाँ बिल उठेका दिन्छ के हुन्छ?
मुटु चुडिन्छ।
त्यो बिमाले कभर गर्दैन भने ऋण खोज्नु पर्दैन। त्यस कारणले बिमा भनेको चाहिँ रिस्क
त्यो पनि तर एउटा कुरा, त्यो 1 लाख जुन बिमा छ नि, हस्पिटलमा त्यो लाग्ने भने दिँदैन सर, 60% मात्रै दिन्छ, 40% बिमा संस्थाले राख्छ।
होइन, होइन बुझेँ, त्यो त अब के छ मलाई थाहा छैन, तर 60 नै हजार, 60% भनेको नि 60,000 त भयो नि, कि होइन?
60,000। हजुर, हजुर, 1 लाख छ भने सर, 1 लाखभन्दा 40,000भन्दा कम छ भने त्यो हुँदै हुँदैन।
सोध्नुहोस् है एकछिन है, म तपाईँलाई खालि भन्न मात्रै खोजेको, भन्नु खोजेको त्यो त हजुरलाई 60 नै पर्सेन्ट दियो भने 60,000 त दियो नि त, होइन?
60,000
60,000 रुपियाँ गोजीबाट तिर्नु पर्दा चाहिँ कस्तो हुन्थ्यो त्यो चाहिँ हेर्नुहोस् न तपाईँ।
गाह्रो हुन्थ्यो नि, ऋण खोज्नु पर्थ्यो,
गाई बेच्नु पर्थ्यो, भैँसी बेच्नु पर्थ्यो कि होइन?
नभए ऋण खोज्नु पर्थ्यो।
न साना किसानमा आएर माग भर्नु पर्थ्यो, एउटा त पर्थ्यो नि त। त्यस कारणले बिमा भनेको के हो भने रिस्क सारिदिने, रिस्क सारिदिने कि।
हजुर।
हामी बसमा भाडा तिरेर हिँड्छौँ, सिम्पल हेर्नु न, बसको भाडा किन तिरेको? हिँडेर बिर्तामोड पुग्न कति घन्टा लाग्छ? 4 घन्टा लाग्छ यहाँबाट। गाडीमा गयो, अब यो बाटो बनेपछि 15 मिनटमा पुगिन्छ। त्यो बापत हामी कति तिर्छौँ? 50 रुपियाँ तिर्छौँ। रिस्क हेर्नु त। त्यस कारणले रिस्क चाहिँ अर्काले बोकिदिने मान्छे चाहिँ सबभन्दा ठुलो हो। अहिले हामीले छोराछोरीको लागि अहिले मैले भने नि, साना साना छोराछोरीको लागि हामीले रिस्क बोकेको छ नि, खाना कटौती गरेको छ, लाउन कटौती, धेरै कुरा गरेको छ नि, छ कि छैन भन्नु त, लोभ गरेको छ। यो सबै कुरा के हो भने उनीहरूलाई रिस्कमा नपारेको हो नि त। यति कुरा भने आज थोरैबाट पनि धेरै राम्रो कुरा तपाईँहरूले सिक्नु भएको छ। मलाई लाग्छ तपाईँहरूले यसलाई कार्यान्वयन गर्नुभयो भने तपाईँ जुन संस्थामा जहाँ बस्नुहुन्छ, तपाईँलाई मैले यो नेतृत्वको कुरा पनि भने होइन, यो चाहिँ एउटा उन्नत नेतृत्वले थाहा पाउनुपर्ने कुराहरू पनि भने, तपाईँ जहाँ बस्नुहोस् तपाईँलाई काम लाग्ने कुरा भनेको छु। मलाई धन्यवाद दाजु, रोशन भाइ, रोशन भाइ सर भयो, सकेँ मैले सकेँ।
अगाडि बढ्न महत्त्वपूर्ण छ। यसलाई कार्यान्वयन गर्यो भने संस्था अगाडि बढ्न महत्त्वपूर्ण प्रतिक्रिया व्यक्त गर्नु अनुरोध गर्दछु। अहिले मन्तव्य प्रतिक्रिया जनाउने क्रममा अब के कुरा राख्नुभयो, आर्मी अरू कार्यक्रम पनि भइदिए हुन्थ्यो भन्ने कुरा राख्नुभयो। हाम्रो कार्यक्रममा चाहिँ आदि हुँदैछ। कार्यक्रममा भाग लिँदा लिँदा साथीहरू वाक्कै भइसक्नुभयो। हामीले गर्नुपर्ने कार्यक्रम त आदि हुँदैछ। हामीले कृषि सम्बन्धीको तालिमहरू गरेकै छैनौँ, होइन? अब अरू अरू तपाईँको सिपमूलक व्यवसायमूलक कार्यक्रमहरू हामीले गरेकै छैनौँ, हामीले गर्नै बाँकी छ। तर तालिम लिएर मात्रै त भएन, त्यसलाई कार्यान्वयन हुनु पर्यो। जे होस्, अब हाम्रो चाहिँ गणेश सर भनेको चाहिँ प्रशिक्षक मात्रै होइन, हाम्रो संस्थालाई पालन पोषण गर्ने, हुर्काउने, बढाउने, भिटामिन दिने, के भन्छ उपचार गर्ने सबै हो। त्यसो हुनाले उहाँलाई अब हामी आजको उहाँको भनाइबाट, उहाँको प्रशिक्षणबाट धेरै कुरा हामी ज्ञान प्राप्त गर्यौँ। त्यसको लागि एकचोटि सबैले ताली बजाएर अब बाँकी हाम्रो चैत्र 4 गतेको दिन एउटा तालिम छ। 4 गते निर्णय भइसकेको छ है। चैत्र 4 गतेको दिन चाहिँ छुट्नु भएन, आज आउने त छुट्नु भएन, आज नआउने साथीहरूलाई पनि यहाँहरूले खबर गरेर ल्याउनु पर्यो। त्यो अर्को महत्त्वपूर्ण छ। यो एउटा अर्कै पाटोको महत्त्वपूर्ण थियो, त्यो अर्कै पाटोको महत्त्वपूर्ण छ। त्यो सकेपछि हामी कृषि सम्बन्धीको अर्को तालिमको आयोजना गर्छौँ। अनि त्यसपछि चाहिँ अब यो हामी ऋण स्वीकृति पनि भएर हामी ऋण प्राप्त गर्ने क्रममा पनि छौँ। यो 9%को हामीले लगाउनु पर्ने त्यो विषयमा पनि अब त्यसलाई पनि पूरक भूमिका खेल्ने खालको त्योसँग जोडिने कार्यक्रमहरू के गर्दा जोड्न सक्छौँ भन्ने विषयमा हामी छलफल गर्छौँ।
हाम्रो के छ भने हाम्रो सङ्घको बैठक हामी बस्दा के गर्छौँ, ऋण माग गर्ने सम्बन्धमा, बचत राख्ने सम्बन्धमा दुईवटा निर्णय गर्छौँ। तेस्रो निर्णय गर्छौँ, के गर्नुहुन्छ तेस्रो? तपाईँहरूले गर्ने अक्सर निर्णयहरू दुईवटा छ। अरू त्यसपछि के गर्नुहुन्छ तपाईँले? अघि मैले उदाहरण दिएँ, उहाँहरू हामी 5जना बसेर ऋण मैले पाएको होइन त, मैले ऋण तिरेन भने तपाईँहरूले माइनरले ऋण तिर भन्नु पर्दैन कि पर्दैन? माइनरले लेखेर तँ यदि भित्रमा ऋण तिर, तेरो कारणले हामीलाई अप्ठ्यारो पऱ्यो भन्नुपर्छ कि पर्दैन? हो, यो कुरा सुदृढीकरण भनेको यो हो। कसै कसैले मुख नहेर्नुहोस्, किनभने पैसा हाम्रा छन् यो। हो, त्यो हिसाबले गर्दा त्यो 158जना मान्छेको ऋणको शुद्धताको कुरा, त्यो ऋणको शुद्धता भयो भने नाफा हुन्छ, नाफा भएपछि 7 पाइन्छ, 8 पाइन्छ, 9 पाइन्छ, 10, 12 हुँदै 15%सम्म लाभांश पाइन्छ। 15% लाभांश पाएपछि पनि धेरै मान्छेहरूको मेन्टालिटी के हुन्छ भन्दा बचतमा भन्दा सेयरमा बढी पैसा पाइँदो रहेछ, त्यस कारणले अब सेयरमा राखौँ भन्ने हुन्छ। त्यस कारणले सेयरमा पनि क्याप लगाएको छ धेरैतिर, यहाँभन्दा बढी सेयर किन्न नदिने कुरा बुझ्नुभयो। तपाईँकोमा के हुन्छ, 15% तपाईँले लाभांश दिन थाल्नुभयो भने धेरै मान्छेले के हुन्छ, बाटोहरूले बचतमा नराखी ल्याएर सेयरमा पैसा राखिदिनुहुन्छ। सेयरमा पनि माथि क्याप लगाउनु, क्याप भनेको यहाँभन्दा माथि राख्न पाउनुहुन्न है भने अब। त्यस कारणले गर्दा तपाईँका उद्देश्यहरू म भन्दैछु है, बचतको कुरा भने सेयरको कुरा हो भने तपाईँको अर्को उद्देश्य के हुनुपर्छ? हिजो तपाईँले 10,000, 20,000, 30,000, 1 लाख, 2 लाखबाट ऋण कारोबार गर्नुभयो, आज कतिको कारोबार गर्नुहुन्छ यहाँबाट? कति छ यहाँ कारोबार अहिले? लौ कर्जाको,
लौ कर्जाको ऋणको हाम्रो उद्यमीतिर त भएको छ 30सम्म, 25-30 लाखसम्म।
लौ कर्जाको
त्यो लौ कर्जामा त बिना धितो एक धितोसम्म 10 लाख।
10 लाख, उद्यमी कर्जा त 25-30 लाख त भनेको सरकारबाट आएको पैसाहरू हो, मैले तपाईँलाई यतातिर भन्न बाँकी नै छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ हजुरले के गर्नु पर्यो भन्दा कर्जाको सीमा एउटै संस्थाबाट आफूलाई पुग्ने खालको बनाउनु पर्यो, होइन? तालिमको कुराहरू त अघि मलाई कति राम्रो कुरा सुने, हामीले पढाउँछौँ क्या, तपाईँले कृषकलाई चाहिँ फाइदा हुने तालिम के दिनुभयो भनेर सोध्छ। अघि धन्दाइले के भन्नुभयो, 151जना मान्छेको माटो परीक्षण गर्यो। माटोको तपाईँले पढ्नु भएको छ? बच्चाले दुध खाँदैन, किन खाँदैन, कुन अवस्थामा खाँदैन? जुका पऱ्यो भने पनि दुध खाँदैन, याद गर्नु होला। बच्चालाई धेरै जुका परेको छ भने आमाको दुध खाँदैन। त्यस्तै पृथ्वीलाई पनि धेरै अम्लीयपना भयो भने, माटोको गुणस्तर बिग्रिँदै गयो भने तपाईँले हालेको मल खाँदैन। हजुर पढ्नु न, जसरी बच्चाले अन्ततिर मुख फर्काउँछ त्यसरी नै यिनीहरूले पनि मुख अन्त फर्काउँछ। एक दिन डमरू पनि ठुला भए, वयस्क हुँदै गए। एक दिन जङ्गलमा नजिकै बाघ बेसरी करायो। बाघ बेसरी कराउँदा भेडा जति घरतिर उसले लौठोके, डमरू जतिले कान ठाडा पारेर जङ्गलतिर हेऱ्यो।
सुने।
उसले त्यो बेला के थाहा पायो, मेरो बस्ने चाहिँ उता रहेछ, यता होइन रहेछ, म बाघ रहेछु। तपाईँहरू बाघ हो नि त, ऐन बाघ हो, सञ्चालक बाघ हो। अब हजुरहरूले उसलाई भन्ने तौर तरिका, हेर्नुहोस्, बोल्ने पनि तौर तरिका हुन्छ है।
तरिका मिलेन नि सर।
सुन्नुहोस् है, यहाँ एकछिन यहाँ सुन्नु न, भाका नाच्छ, भाका नाको कसरी त्यो हेर्नुपर्छ। उसको श्रीमती घोबामा 3 महिना राखेर उसले ऋण दिन नसकेको हो कि, उसको घरमा ठुलो रोग लागेर नसकेको हो कि, घरमा कुनै भवितव्य परेको छ कि, केस स्टडी गर्नु पर्यो। अब होइन, हुँदा हुँदै एकदम ठुल्ठुलो छ, नेता पनि हो, ठुल्ठुलो कुरा पनि गर्छ, चर्का भाषण पनि गर्छ, तर कसैको पैसा तिर्दैन होइन, त्यो बोल्नु पर्यो। मान्छेलाई बिस्तारो सम्झाउनु पर्यो, बुझाउनु पर्यो, बिस्तारै बिस्तारै नीतिगत कुराहरू बुझाउँदै गएपछि तिर्नु भएन भने यो अप्ठ्यारो पर्छ है भन्नु पर्यो। अब बोल्ने के हुन्छ भने धनबहादुरलाई त के सिकाउनु, त्यही पनि त्यो एउटा गाना छ नि, उदय सोताङ र मदिना सोताङको, उही बोलीमा विष हुन्छ, उही बोलीमा रस हुन्छ, हो उही बोलीमा विष हुन्छ जस्तो। तपाईँ मान्छेसँग कसरी कन्भिन्स गर्नुहुन्छ, त्यो तेरो पैसा हो भन्नेको उत्तर चाहिँ तपाईँले हो भन्नुपर्छ। म जस्तै 600को पैसा हो, कुरा बुझ्नुभयो?
हो नि, हामी त हो नि भन्छौँ सर।
म जस्तै 600को पैसा हो, यस्तो कुरा नगर्नु, आज छैन भने बरु एक दुई दिनमा तिर्नु, तर यस्तो बाङ्गा बाङ्गा कुरा चाहिँ हामीसँग नगर्नु है भनेर भन्नु पऱ्यो। बिस्तारो सम्झाउनु पऱ्यो, किनभने समाज यस्तै खालको छ अहिलेको। कन्भिन्स गर्नु पऱ्यो। अन्तिममा चाहिँ संस्थाले गर्ने सबभन्दा राम्रो चाहिँ कुरा के हो भने नि, तपाईँहरूले चाहिँ यो कहिलेकाहीँ झगडा पर्दा त्यो इन्डियन फिल्महरू कतिको हेर्नुहुन्छ? फिल्महरू हेर्नुहुन्छ हेर्नु, त्यो फिल्म कहिलेकाहीँ हेर्नु कि फिल्म हेर्दाखेरि चाहिँ के हुन्छ, सबभन्दा हिरोले सबभन्दा बोसलाई लडाइदिएपछि बाँकी रहेका भाग्छन् होइन कि होइन भन्नु त, अरू त ठोकिहाल्छ नि, सबभन्दा दादा दादा हो।
हो।
त्यस कारणले सबैभन्दा पहिले हामीले कारवाही गर्दा, धितो लिलामी प्रक्रिया गर्दा, असुलीको प्रक्रिया गर्दा चाहिँ सबभन्दा बढी वरिष्ठ जो हो र सबभन्दा ठुलो जो हो भन्छ उसैलाई बढी हिर्काएर सुरु गर्ने। हिर्काउने भनेको कागजी रूपमा क्या, नाम निकाल्ने, धितो लिलाममा जाने। अनि 5जना मान्छेको तपाईँले निकाल्नुभयो भने, किन हामीले त अनुभव गरेको हो नि, 100जना मान्छेको भाका नागेको छ, त्योमध्ये 5जना चाहिँ एकदम खतरा मान्छे छन्, तिनै 5जना खतराको निकालिदिनु भने बाँकी 95ले आफै आएर भइहाल्छ, केही गर्नै पर्दैन। ल ल धितो यस्तो हुन्छ, धितोको कुरा ऐनमा के व्यवस्था छ भने, ऐनको व्यवस्था भन्छु। धितो तपाईँले थोर राख्नुभयो, ऋण तपाईँको धेर छ, कुरा बुझ्नुभयो? एकछिन म दुइटै कुरा भनिहाल्छु। धितो तपाईँको थोर थियो, तपाईँले ऋण धेर लिनुभयो भने पनि ऐनले के भनेको छ भने तपाईँको बाँकी रहेको धितोबाट असुल उपरयोग गर्न सक्ने लेखेको छ। कुरा बुझ्नुभयो? धितो छैन, मेरो धितो ऋण लाएको थिएन अथवा मैले बिना धितो ऋण ल्याएको छु। हिजो पशुपति नगरमा अस्ति कुरा उठाएको थियो, एकजना महिलाले भन्नुभएको थियो, सर मलाई यो संस्थाले पशुपालन गर्दा 2% दिएन भन्नुभयो। अनि कर्मचारीले के भन्नु, उहाँको धितो छ, बिना धितो खोज्नुहुन्छ, त्यही भएर हामीले 13-14 लगाएको भन्नु। मैले भने जो मान्छेको धितो छ र ऊ मान्छेले धितो राख्न चाहँदैन र बिना धितो ऋण खोज्छ भने दालमै कुछ काला है भन्ने कुरो बुझिहाल्नुहोस्। तर ऋण लिँदा धितो थिएन, अहिले उसले धितो जोडेको छ भने ऐनले के भनेको छ भने उसले जोडेको धितोबाट पनि रोका गरेर असुल उपयोग गर्न सक्ने व्यवस्था छ भनेपछि जसको बिना धितो ऋण तपाईँहरूले दिनुभएको छ उनीहरूको धितो छ कि छैन भनेर कसैलाई थाहा नदिकन सूक्ष्म रूपमा बुझ्नुपर्छ। त्यो कुरो थाहा नपाउनुहोस् कसैले पनि। त्यो चाहिँ सञ्चालकमा पनि एकअर्कामा मात्रै कुरा होस्, त्यो धेरै थाहा भयो भने के हुन्छ भने उनीहरूले थाहा पायो भने फेरि तपाईँलाई अप्ठ्यारो पार्छ। अनि त्यो भएपछि के हुन्छ, फलानाको ऋण चाहिँ यहाँबाट यति 5 लाख 1 लाख रुपियाँ लिएको, 2 लाख ब्याज भएको, 3 लाख भएको, निजको धितो रहेको हुँदा रोका गरी पाऊँ भनेर तपाईँको न्यायिक निकाय नगरपालिका अदालत गएपछि उसले के गरिदिन्छ, निजको धितो रोका गरिदिनु भनेर चिठी पठाइदिन्छ, अटोमेटिक रोका हुन्छ। ल हस्, धन्यवाद। ल सबै कुराको कानुनी विधान छ, सबै कुराको।
हामी अन्तर समूहमा रहेर हामीबाट गरिनुपर्ने कामहरू, हाम्रा कर्तव्यहरू र हामी साना किसान संस्थामा आबद्ध सम्पूर्ण सदस्यहरूले यस संस्थाको उत्थान प्रगतिका निमित्त हाम्रा देनहरू के के छन्, हाम्रा कर्तव्यहरू के के छन्, हाम्रा कामहरू के के हुन् र हामीले कस्तो ढङ्गबाट चाहिँ यो संस्थाका कार्यविधिहरूलाई अवलम्बन गरेर संस्थालाई सुदृढ गर्दै हाम्रो किसानहरूको जीवनलाई अभिवृद्धि गर्न सक्छौँ भन्ने कुराहरू सरबाट हामीले यस तालिममा प्राप्त गरेका छौँ र यस्ता तालिमहरू अझ पनि आगामी दिनहरूमा आउँदै गएमा हामी अझै साना किसान संस्था सम्बन्धी धेरै कुराहरूमा विज्ञ हुन सक्नेछौँ भन्ने आशा राख्दै यहाँहरूबाट मेरा दुई शब्द अन्त्य गर्दै।
भनौँ न, मलाई चाहिँ कस्तो लाग्यो भने सरले सिकाउँदै गर्दा मलाई चाहिँ एकछिन आधी घन्टै मात्रै भयो जस्तो लाग्यो क्या, त्यो समय गएको पत्तै भएन। एकदम राम्रा कुरा हामीलाई अन्तर समूह समूहलाई चाहिने आवश्यक कुरा बताएर जानुभएको सरले। र हाम्रो साना किसानले किसान सम्बन्धी बिउ बिजन यस्ता कार्यक्रम खेती सम्बन्धी होइन, जस्तो तरकारी बाली भन्नुभयो सरले अघि, हामी कृषक हौँ, हामीले अर्ग्यानिक खानुपर्छ, अर्ग्यानिक लाउनुपर्छ, यस्ता कुराहरू चाहिँ अझै साना किसानले हामीलाई यस्ता कार्यक्रमहरूमा सहभागी गराइदिए चाहिँ हामी कृषकहरू अझै उत्कृष्ट हुन्थ्यौँ। आभारी छौँ र अझै यस्ता कार्यक्रममा समावेश भइयोस् भन्ने मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
हाम्रो के छ भने हाम्रो समूहको बैठक हामी बस्दा के गर्छौँ, ऋण माग गर्ने सम्बन्धमा, बचत राख्ने सम्बन्धमा दुईवटा निर्णय गर्छौँ। तेस्रो निर्णय गर्छौँ, के गर्नुहुन्छ तेस्रो? तपाईँहरूले गर्ने अक्सर निर्णय दुईवटा छ, अरू तेस्रो चाहिँ के गर्नुहुन्छ तपाईँले? अघि मैले उदाहरण दिएँ, उहाँहरू हामी पाँचजना बसेर ऋण मैले पाएको होइन त, मैले ऋण तिरेन भने तपाईँहरूले माइनरले ऋण तिर भन्नु पर्दैन कि पर्दैन? माइनरले लेखेर तैँले भित्रमा ऋण तिर, तेरो कारणले हामीलाई अप्ठ्यारो पऱ्यो भन्नुपर्छ कि पर्दैन? हो, यो कुरा सुदृढीकरण भनेको यो हो। कसै कसैले मुख नहेर्नुहोस्, किनभने पैसा हाम्रा छन् यो। हो, त्यो हिसाबले गर्दा त्यो 158जना मान्छेको ऋणको शुद्धताको कुरा, त्यो ऋणको शुद्धता भयो भने नाफा हुन्छ, नाफा भएपछि 7 पाइन्छ, 8 पाइन्छ, 9 पाइन्छ, 10, 12 हुँदै 15%सम्म लाभांश पाइन्छ। 15% लाभांश पाएपछि पनि धेरै मान्छेहरूको मेन्टालिटी के हुन्छ भन्दा बचतमा भन्दा सेयरमा बढी पैसा पाइँदो रहेछ, त्यस कारणले अब सेयरमा राखौँ भन्ने हुन्छ। त्यस कारणले सेयरमा पनि क्याप लगाएको छ धेरैतिर, यहाँभन्दा बढी सेयर किन्न नदिने कुरा बुझ्नुभयो। तपाईँकोमा के हुन्छ, 15% तपाईँले लाभांश दिन थाल्नुभयो भने धेरै मान्छेले के हुन्छ, बाटोहरूले बचतमा नराखी ल्याएर सेयरमा पैसा राखिदिनुहुन्छ। सेयरमा पनि माथि क्याप लगाउनु, क्याप भनेको यहाँभन्दा माथि राख्न पाउनुहुन्न है भने हो। त्यस कारणले गर्दा तपाईँका उद्देश्यहरू म भन्दैछु है, बचतको कुरा भने सेयरको कुराहरू भने तपाईँको अर्को उद्देश्य के हुनुपर्छ? हिजो तपाईँहरूले 10,000, 20,000, 30,000, 1 लाख, 2 लाखबाट ऋण कारोबार गर्नुभयो, आज कतिको कारोबार गर्नुहुन्छ यहाँबाट? कति छ यहाँ कारोबार अहिले? लौ कर्जाको,
लौ कर्जाको ऋणको हाम्रो उद्यमीतिर त भएको छ 30सम्म, 25-30 लाखसम्म।
लौ कर्जाको
त्यो लौ कर्जामा त बिना हितो एक, हितोसम्म 10 लाख।
10 लाख, उद्यमी कर्जा त 25-30 लाख त भनेको सरकारबाट आएको पैसाहरू हो, मैले तपाईँलाई यतातिर भन्न बाँकी नै छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ हजुरले के गर्नु पर्यो भन्दा कर्जाको सीमा एउटै संस्थाबाट आफूलाई पुग्ने खालको बनाउनु पर्यो होइन। तालिमको कुरा हो, अघि मलाई कति राम्रो कुरा सुने, हामीले पढाउँछौँ क्या, तपाईँले कृषकलाई चाहिँ फाइदा हुने तालिम के दिनुभयो भनेर सोध्छ। अघि धन्दाइले के भन्नुभयो, 151जना मान्छेको माटो परीक्षण गर्यो। माटोको तपाईँले पढ्नु भएको छ? बच्चाले दुध खाँदैन, किन खाँदैन, कुन अवस्थामा खाँदैन?
बिमारी भएर।
जुका पऱ्यो भने पनि दुध खाँदैन, याद गर्नु होला। बच्चालाई धेरै जुका परेको छ भने आमाको दुध खाँदैन। त्यस्तै पृथ्वीलाई पनि धेरै अम्लीयपना भयो भने, माटोको गुणस्तर बिग्रिँदै गयो भने तपाईँले हालेको मल खाँदैन। हजुर पढ्नु न, जसरी बच्चाले अन्धतिर मुख फर्काउँछ त्यसरी नै यिनीहरूले पनि मुख अन्त फर्काउँछ। किन थप बिग्रिन नदिनको लागि चाल्ने उपायहरू तपाईँले चाल्नुहुन्छ नि, हो त्यो तालिम गोष्ठीहरू। तपाईँको उद्देश्यहरू के हुनु पर्यो? तालिम गोष्ठी भ्रमणका हुनु पर्यो। मैले तपाईँलाई कहिलेकाहीँ के भन्छु, तपाईँहरू जानुहोस् न भनेको कारण थियो क्या, नजिकका संस्थाहरू हेर्नुहोस् न, तपाईँ सँगसँगै बनेको संस्था जलथली नजिकै छ, जलथल साना किसान होइन, जलथलमा 7 त तपाईँको दुध सङ्कलन केन्द्र छ अहिले, 3000 लिटर दुध पर डे कलेक्सन हुन्छ त्यहाँ। अहिले कारोबार तपाईँहरू सँगसँगै स्थापना भएको संस्थाको कारोबार अहिले 20 करोड प्लसको छ। महिला दिदीबहिनीहरू मात्रै हुनुहुन्छ, उहाँहरू कति हुनुहुन्छ भनेर सोध्नु भने तपाईँहरू 2500 सदस्य हुनुहुन्छ, कहीँ दायाँ बायाँ छैन। कर्मचारी 8-9 जना छ, डेरीमा मात्रै 3-4 जना कर्मचारी हुनुहुन्छ। डेरीको र आम्दानी र खर्च हेर्नुभयो, त्यहाँ बिहान बेलुका गइयो भने अचम्म लाग्दो छ। भन्दाखेरि चाहिँ हाम्रा उद्देश्यहरू चाहिँ किसानका उत्पादनशील कुराहरू जो त्यहाँ उता राखेको छ नि एउटा हाम्रो त्यो मह के सहकारी कति राम्रो यो हेर्नुहोस् त, किसानको मह कलेक्सन गर्ने त्यो यहाँको मह मैले सबैतिर देखिरहेको छु कि म जुन संस्थामा जाँदा पनि यो मह छ। हाम्रो साना किसानमा जहाँ जाउँ यो मह छ। अहिले तपाईँ झापाभरिको संस्था जानु, यहाँको त्यो मह देखिहाल्नु, तपाईँ ठ्याक्क राखिदिएको हुन्छ बाहिरपट्टि बेच्नलाई। भन्दाखेरि बजार त हामीसँग छ नि, हामी बजार छैन भन्छौँ कि। मलाई बजार छैन भन्ने कुरा कहिलेकाहीँ कस्तो गजब लाग्छ भने म बिर्तामोड बस्छु धेरैजसो, अब 5 बजे पछाडि 4 बजे पछाडि मसरुम किन्नै पाइँदैन त्यहाँ। 60 रुपियाँ पावा छ मसरुम, तर मसरुम किन्न पाइँदैन। सकिन्छ भनेको मतलब बजार छ कि छैन? तपाईँ सुरुमै अहिले हेर्नुभयो भने हजुरहरूले चाहिँ यो चैतमा निक्लिएको अहिलेको भिन्डी कसरी छ तपाईँ पढिराख्नु भएको छ, अब निक्लिने घिरौँला कसरी किलो निक्लिन्छ एकपल्ट बुझ्नुहोस् त बाबु, 200 रुपियाँ किलो निक्लिन्छ अब निक्लिने घिरौँला। हजुर आइसक्यो भिन्डी, घिरौँला पनि 200 रुपियाँ किलो आउँछ अब। त्यस कारणले संस्थाले हाम्रा उद्देश्य के हुनु पर्यो भन्दा बेमौसमी तरकारी खेती गर्ने र किसानको उत्पादन बढाउने खालका हाम्रा योजना हुनु पर्यो। कुरा बुझ्नु भएन? बेमौसमी के? मैले अस्तिको दिन त्यो टाँगनडुबातिर उतातिर भने, टाँगनडुबातिर तपाईँ जानुभयो अहिले भयो भने मकै यति धेरै लगाएको छ कि तपाईँको अब त्यो मकै बारीमा हात्ती बाघ आयो भने पनि देख्नु न, त्यो सबै गाउँ मकै छ। मकैको खोस्टा के गर्नुहुन्छ भनेको मकैको खोस्टा फ्याल्नु हुँदो रहेछ, अलिअलि गाईलाई खुवाउनु हुँदो रहेछ होइन। तपाईँले सबैभन्दा राम्रो मकैको ह्याट बनेको देख्नु भएको छ? युट्युबमा हेर्नु न मकैको ह्याट कसरी बनिरहेको छ। अहिले त के प्रविधि तपाईँले त युट्युबमा हेरे भइगयो नि, कहीँ सिक्न पनि जानु पर्दैन, युट्युबले बताउँछ सबै कुरा।
अँ, मकैका खोस्टाबाट तामाङहरू।
मासुको अचार कसरी बनाउने, यो फलानाको अचार कसरी बनाउने, भए जति भान्साका परिकार के के, जिरो ओइल अहिलेको भान्सा तपाईँ पढिरहनु भएको छ, जिरो ओइल भान्सा हेर्नुहोस् त एकपल्ट, तेल नहालिकनको भान्सा युट्युब हेर्नुहोस्, तेल नहालिकन तरकारी कसरी पकाउनु, पहिले जिरा यसो गर्नु पर्दो रहेछ, त्यहाँबाट टमाटर अलिअलि यसो गरेर हालेपछि मजाले तरकारी पनि जिरो ओइल।
अँ।
अब हेर्नुहोस् त, अब हाम्रो विज्ञापन के आउँछ, स्वस्थ मुटु, मुटु बलियोको लागि धारा तेल होइन। म पहिले पहिले हामी घरेलु तेल किनेर खान्थ्यौँ। यहीँ तल पाँचगाछीको एउटा अध्यक्षको सालोसँग मेरो बिर्ताबाट भेट भयो। उसले के भन्यो, चिनजान हुँदै गर्दा भर्खर असाईबाट रिटायर भएको भन्नु, कहाँ थियो ड्युटी भनेको, त्यो घरेलु तेल थाहा छ सरलाई, दुबीको भनेर थाहा छ, त्यहीँ थियो मेरो ड्युटी। त्यो घरेलु तेल कसरी बन्छ भनेर मैले सोधेको, इन्डियाबाट ट्याङ्कर ट्याङ्कर आउँछ अरे, अनि त्यहाँ लगायो, अनि प्याकेजिङ गरेर नेपाल पठायो, अनि घरेलु शुद्ध तोरीको तेल, मुटु स्वस्थ हुन्छ। जम्मै मुटु बिग्रेको केले छ अहिले? तेल र पानी दुईवटा कुरामा संवेदनशील हुनुपर्छ। हेर्नुहोस्, तेल र पानी दुईवटा कुरा, नुन त धेरैले कम गरिसक्यो। त्यस कारणले गर्दा तपाईँको उद्देश्यहरू चाहिँ मैले तपाईँलाई भनेको चाहिँ जसरी माटो परीक्षण गर्नुभयो, तपाईँहरू नेतृत्व हुनुहुन्छ र मैले कुरा गरिरहेको छु, तपाईँहरूले चाहिँ समूहको बैठक लेख्दा बचत गर्ने, ऋण माग गर्ने, ऋण उठाउने, अनि बेमौसमी तरकारी खेतीका तालिमहरू कुन कुन तालिमहरूले तपाईँको आय स्तर बढ्छ त्यो कुरा तपाईँले माग गर्नुभयो भने साधारण सभामा त्यो निर्णय पास हुन्छ। त्यो निर्णय पास भएपछि नम्बर 1 हामीलाई पनि पठाउनुहुन्छ, हामी पनि अलिअलि बजेट दिन्छौँ। नम्बर 2 नगरपालिका छ, सबभन्दा ठुलो निकाय नगरपालिका छ, नगरपालिकाले पनि यस्तै काम गरिरहेछ। अनि त्यसो हुँदै गयो भने के हुन्छ, बजारको कुरा त हेर्नु न, चितवनका मान्छेको जम्मैको तरकारी खेती छ। उहाँ शान्तिनगर जानु न, धेरै टाढा जानै पर्दैन हजुर। यदि शान्तिनगर जाउँ हामी रोशन भाइ, उहाँहरूलाई सबैलाई लिएर यदि शान्तिनगर जाउँ, पैसा पनि धेरै लाग्दैन, त्यो बर्नेबाट उता छिरेपछि आउँछ।
शान्तिनगरमा कसरी तरकारी खेती गर्छन् त्यहाँका मान्छे र त्यहाँको तरकारी कहाँ कहाँ जान्छ एकपल्ट हेरौँ मात्रै न। टमाटर बेचेर 5 लाख 10 लाख कमाउने मान्छे छन् त्यहाँ, एक सिजन तरकारी बेचेर। त्यहाँ साना किसान छ हाम्रो
तिरौलातिर अब अवलम्बन नलागु कि भूमोतीहरू।
होइन। अब समाज चाहिँ कस्तो भएर गएको छ हाम्रो। कहिलेकाहीँ म यसो हेर्छु, तपाईँहरूले पनि अन्दाज गर्नुपर्छ छोराछोरी के गरिरहेछन्, अरू के गरिरहेछन्। म बिर्तामोडमा त्यो यसो हेर्दाखेरि अहिले मैले सबैभन्दा बढी नेपाल अधिराज्यमा क्यारम बोर्ड खेल्ने ठाउँ कहाँ हो भनेर सामान्य ज्ञानमा लेख्ने हो भने बिर्तामोड भनेर लेख्नु। त्यति धेरै क्यारम बोर्ड खेल्छन्। बिहानदेखि बेलुका 8 बजेसम्म बाजी 500 700 क्यारम बोर्ड खेलेका छन्।
सर त्यो त राम्रो हो अहिलेको जेनेरेसनमा, किनभने कि छैन त्यो मोबाइल हेरेर बस्नुभन्दा चाहिँ त्यो क्यारम बोर्ड खेल्नु चाहिँ हातको एक्सर्साइज पनि भयो।
हजुरको कुरा एकदम 100%। मोबाइल हेर्नुभन्दा त्यो राम्रो, त्योभन्दा के राम्रो म भन्छु है,
त्यसले अहिले तासले त्यो काम गर्नु राम्रो।
त्यो त्योभन्दा के राम्रो भन्छु। अब हेर्नुहोस्, तपाईँले अक्सर सरकारलाई गाली गर्ने मान्छे हेर्नुभयो भने, सरकारलाई गाली गर्ने त्यो सामाजिक सञ्जालले हेर्नु भने कस्तो कस्तो मान्छेले बढी गाली गर्छन् भनेर हेर्नु भने जो सिनको भाँच्दैन उसले गाली गर्छ। सबभन्दा बढी एकदम उच्छृङ्खल भाषामा चाहिँ गाली गर्ने चाहिँ जो सिनको भाँच्दैन उसले गर्छ। हेर्नुहोस्, यहाँ पार्टीको कुरा गरेको होइन मैले तपाईँहरूलाई। म रोल्पाको बडा गाउँमा साना किसानको यस्तै पढाउन गएको थिएँ। रोल्पा त माओवादीको उद्गम स्थल हो नि। अब अलि मोटो, योभन्दा अलि मोटो थियो, मोटो मोटो मान्छे, म झापाको मान्छे, अलिअलि मलाई त्यहाँ हेपे जस्तो लाग्यो क्या, मलाई इन्सल्ट गरे जस्तो लाग्यो। म पढाइरहेको छु, उनीहरूले मलाई इन्सल्ट गरिरहेका छन् कि जस्तो लागेपछि मैले क्लास रोकेँ। रोकेर भने झापाबाट हुर्केर आएको कामरेड, घाँस पनि काटेको, मकैको जुत्ता पनि भाँचेको, पाटा पनि तोडेको, धान पनि काटेको, हलो पनि जोतेको, भर्खर भर्खर हातका ठेलाई भर्खर भर्खर मरेका छन्, अहिले चाहिँ पढेर जागिर खाएको भर्खर हो। तपाईँ जतिको काम गर्नुहुन्छ म अहिले पनि कान लाउन सक्छु, तपाईँहरूले मलाई हेप्ने, हामी त गरेर आएको मान्छे भनेर मैले पढाएपछि अनि बल्ल पढ्न सुरु गरेँ। कस्तो हुँदो रहेछ भने उतातिर के छ भने झापाले भनेका सुकिला हुन्छन्, मुकिला हुन्छन्, धनी हुन्छन्, सोखले हुर्केका भन्ने छ क्या पश्चिमतिर भाषी चाहिँ, त्यो त्यस्तो भाषी छ क्या पश्चिमतिर। तर झापाले पनि त दुःखी त छौँ नि त, हामी सबै दुःखी नै छौँ नि, हामी काम नगर्ने को छौँ र? त्यस कारणले गर्दा यो तपाईँको कल्चरलाई चाहिँ तपाईँ हामीले नि सर होइन, मैले युट्युबको कुरा गरेँ नि, तपाईँले हेर्नुहोस् अहिले धेरै कुराहरू तपाईँको शिक्षा पढ्ने कुराहरू तपाईँको यही मोबाइलमा पढ्न पाउनुहुन्छ होइन। अब मेरो नानी इन्जिनियर पढ्छ छोरी, अब राम्रो मोबाइल किन किनिदिनुपर्छ भन्यो भने भयो जति जम्मै कुरो त्यहाँ आउँछ त, किताबमा भन्दा बढी कुरो त्यहाँ पढ्न पाइन्छ। त्यस कारणले नानीहरूले मोबाइल हेऱ्यो भने गाली पनि गर्नु हुँदैन सर, कुरो बुझिस्यो? पढ्न पनि सक्छन् उनीहरूले, पढि पनि रहेका हुन्छन् क्या। मोबाइल ल्यापटपमा सबैभन्दा धेरै कुरा आउँछ अहिले पढ्ने कुराहरू, यो विश्व जम्मै त्यहीँभित्र छ होइन। हो, अब यस्तो खालको मैले भनेको के हो भने एउटा भैँसी अहिले हामीले के भनिरहेको छौँ किसानहरूलाई, देशमा 17 अर्ब 18 अर्बको मासु चाहिँ 68 सालमा हामीले पशुपालन कार्यक्रम ल्याउँदा चाहिँ भारतबाट आउँथ्यो, चिनबाट आउँथ्यो, अलिक घट्यो। अब हामी दुधमा आत्मनिर्भर हुन आँटेका छौँ हाम्रै कारणले। अन्डामा हामी आत्मनिर्भर भइसक्यौँ नेपालमा, ब्रोइलर कुखुरामा हामी आत्मनिर्भर भएका छौँ। भन्दाखेरि चाहिँ के हो भने सबैले एउटा एउटा सेक्टरमा काम गर्ने सरकारले त के भनिरहेछ भने बिहान उठेर त्यो भाँडो बोकेर डेरी गरेर अर्काका घरको दुध ल्याएर खानुभन्दा 1 लाख रुपियाँको एउटा भैँसी पालेर दुध खाऊ, अलिकति गोब्र्याउँछ फर्सीको बोटमा हाल, लौकाको बोटमा हाल, कि होइन लौका अर्ग्यानिक खाऊ, फर्सी अर्ग्यानिक खाऊ, स्वास्थ्य राम्रो बनाऊ भनिरहेको छ नि त सरकारले त। त्यो त गर्न हामी सक्छौँ नि त, त्यति गर्न सकिन्छ। लौको बढेको त हेर्नुहोस्, मैले आफै मेरो अफिसको घटना म तपाईँलाई बताउँछु। बेलुका ल्याएर लौको किनेर राखेको, बिहान त फ्रिजको ढोका खुलिरहेको छ। सुन्नु, एकदम भएको कुरा। त्यस पछाडि एकदम सुन्नुहोस् है रोशन भाइ, अनि हेर्छु कहिलेकाहीँ त भूतको कुरा पनि हुन्छ नि त, बाबा ठाकुरे भूतसुत भनेदेखि हो कि क्या हो, म त यहाँ त एक्लै बस्छु क्वार्टरमा, बडा डर गर्थ्यो कि मलाई बिर्ताउन पहिले। भरे कसरी त्यो ढोका खोलो भनेको त ढोका ठेल्दो लाग्दैन, त्यो लौको बढिरहेछ राति। मैले अफिसका स्टाफ जम्मैलाई लु हेर साथीहरू, कथा कहानी हिजो मैले यसरी राखेको ढोका हेर खुलिरहेछ, यो ढोका लगाएको छैन, तिमीहरूलाई मैले यो गफ गरो सरले भन्छौ भनेर देखाउँदा राखेको, हेर यहाँ गएर देखाएँ, मैले त्यो लौको खाइनँ, किनभने त्यो विषादी हालेको लौको त मैले खाने कुरो आएन। त्यस कारण हामी बजारमा कस्तो कुरा खाइरहेका छौँ, होइन? अब म्याडमहरूलाई मैले किन्ने कुरा त हजुरलाई नसिकाउँ, तपाईँहरू महिला, हामी पुरुष, तर बजारमा हामी कस्तो तरकारी किन्छौँ अहिले पनि म यसो हेर्छु त्यहाँ दिदीबहिनीले किनेको चिल्ला चिल्ला सलक सलक परेका, त्यो चाहिँ गए गुज्रेको मेरो विचारमा।
भिटामिन नहालेर।
म चाहिँ बाङ्गा बाङ्गा भिन्डी किन्छु,
अलिक विषादी कम हुन्छ।
कुरो बुझ्नुभयो? अलिअलि किरा लागेका लो, त्यो किरा लागेको हुन्छ नि त्यो भेन्डामा, त्यो किरा लागेका भेन्डा अलिअलि किन्नु, बरु अलिअलि छाँसेर खायो, त्यो चाहिँ विषादी नहालेको।
काँक्रा यस्ता बाङ्गो।
कुरा बुझ्नुभयो? काँक्रा बाङ्गिएका, क्याच्चा परेका, स्वास्थ्यको लागि फाइदा त्यो चाहिँ हो। हामी के गर्छौँ, सलक्क परेको काँक्रा किन्छौँ, त्यो विषादी खान्छौँ। तपाईँ किन्ने कुराहरू पनि नि सबै तपाईँ सिम्पल हेर्नु न, तपाईँले सुन्नुभयो नि न्युजमा, तपाईँ न्युजमा सुन्नु न। अब मैले तपाईँलाई पढाएको चाहिँ यो तपाईँहरूको उद्देश्यहरूमा चाहिँ अब अहिले हामी अर्ग्यानिकतिर गइरहेका छौँ कि तपाईँ बर्नेकोमा जानुभयो भने बुधबारेभन्दा माथिपट्टि तपाईँ त रोशन भाइ हुनुहुन्छ, पहेँलो त्यो उनीहरूले गरेको छ नि, याद गर्नु, त्यो बोटामा वरिपरि पहेँलो त्यो प्लास्टिक जस्तोले अहिले बेरेको छ नि, त्यो अर्ग्यानिक टी हो जम्मै। अब त्यहाँ चाहिँ एक खालको किरा गएर टाँसिन्छ। अब तपाईँले छुनुभयो भने तपाईँको हात बाहिर आउँदैन, जम्मै किरा गएर त्यो पहेँलोमा राति टाँसिन्छ क्या। अब त्यो अर्ग्यानिक चिया हाम्रो विश्वमा बिक्री हुँदैन।
चिया बगानमा
तपाईँले काली माटीको सुन्नुभयो भने, बिर्तामोडकै सुन्नुभयो भने होइन, अब 40-45% सम्म विषादीलाई धेरै राम्रो मान्दो रहेछ। अब काली माटीको तरकारी बजारमा तपाईँको 80-85% रायोको सागमा विषादी। अब कसरी खानु भन्नु त, कसरी खाने हामी? त्यही भएर घरको र तपाईँ बजारको कति फरक हो। यस्तो खालको तालिम हामीले दियौँ र हामीले काम गऱ्यौँ भनेदेखि चाहिँ बजार चाहिँ छ। मैले देखेको छु कि बजार चाहिँ पैसा कमाउने चाहिँ, किनभने मैले हेरेको छु नि त, इलामका मान्छेको जम्मैको बिर्तामोड भएर किन भयो? एकपल्ट गएर हेरौँ न इलामका मान्छेको काम गराइ, दुध हालेको चिया खाँदैनन्, ब्ल्याक टी खान्छन्। ब्ल्याक टीमा पनि उनीहरू चिनी हाल्दैनन्, जाउँ त अहिले खाउँ त, ब्ल्याक टीमा चिनी नै खाँदैन, नुन पनि हाल्दैन। त्यो ब्ल्याक टी कस्तो मग मग परेको ब्ल्याक टी खान्छन्। हामी मिठो गरी चिया चिनी हाल्छौँ एक मानो, अनि मिठो भन्छौँ चिया। त्यो एक मानो चिनी हालेको चिया के मिठो होइन? त्यो हिसाबले गर्दा चाहिँ हाम्रा उद्देश्यहरू चाहिँ तपाईँको यस्तो हुनुपर्छ। अब लास्ट है, तपाईँको लास्टमा सक्न आँटे कति बज्यो? 2 बजेछ। कति बजे छोड्नुपर्छ? 2:10 भयो। अब कति बजे? 3 बजे।
3 बजे चाहिँ सक्नु जहिले मिटिङ गोष्ठीमा जान्छु भनेर घरबाट कम्प्लेन आइसक्यो।
ठिक छ, ओके।
जहिले साना किसानको मिटिङ गोष्ठी भन्छ, जहिले हिँड्छ भन्छ।
ल अब यस पछाडि तपाईँहरूले बुझ्नुपर्ने अर्को कुरो छ वातावरण विश्लेषण। तपाईँहरूले याद गर्नुपर्ने वातावरण विश्लेषण सुन्नुभयो? हजुरले ध्यान दिनुपर्ने कुरा है। वातावरण विश्लेषण भनेको के हो भने मैले अघि भनेको कुरा भन्छु, तपाईँको ठाउँ कस्तो छ, तपाईँको गाउँ कस्तो छ, तपाईँलाई सेवा दिने संस्थाहरू कस्ता कस्ता छन्, कुन कुन संस्थाहरू विश्वसनीय छन्, कुन कुन संस्थाहरूमा तपाईँलाई विश्वास लाग्दैन होइन। सहकारीकै कुरा गर्ने हो भने पनि म बारम्बार एउटै कुरामा चाहिँ जोड किन दिइरहेको छु भने मलाई किन किन म गौरादा क्याम्पस पढाउँदाखेरि दमकमा कन्काई विकास ब्याङ्क, कन्काई विकास ब्याङ्कले के नारा ल्यायो भने 1 लाख रुपियाँ बचत गरौँ, सुनको सिक्का लैजाउँ भन्ने नारा ल्यायो। म त इकोनोमिक्सको विद्यार्थी टिचर, मैले भने 1 लाख रुपियाँको एक वर्षमा 10,000 ब्याज हुन्छ, 10% दियो भने एउटा सुनको सिक्कालाई 5-6 हजार पर्छ, यो त सकिन आँटेछ भन्ने भयो। केही वर्ष पछाडि मर्जरमा गयो, न त सिधिन्थ्यो। सस्तो र लोकप्रिय कुराहरू वित्तीय बजारमा हुँदैन, याद गर्नु पर्यो। तपाईँलाई कुनै पनि सहकारीमा 18% ब्याज दिन्छु भन्यो भने पैसा नराख्नुहोस्। तपाईँले राख्नु हो भने खायो सकियो, आउँदैन फेरि। बरा ज्वेलर्सको हेर्नुहोस् त, बरा ज्वेलर्सको धरानको बरा ज्वेलर्सको चाहिँ हाम्रो कर्णालीको हाम्रो सिओको आफन्त दिदीबहिनी दाजुको पैसा 4 करोड राखेको रहेछ। पैसा माग्न जानुभयो, यसो गरौँ न म्याडम तपाईँको म 8 करोड बनाइदिन्छु कि तपाईँ जानुहोस् भनेपछि 8 करोड खातामा बनाइदिएछ।
एउटा
उहाँहरू 8 करोड भयो भनेर मक्ख परेर आउनुभयो। अब त्यो पासबुकको 8 करोडले के गर्नु, पैसा दिँदैन, पासबुकको पैसाले काम दिँदैन हजुर।
उसले आनन्द।
गोबरा। अब तपाईँहरू सुनको कुरा, म बुटोलमा हुँदाखेरि व्यापार सङ्घको अध्यक्षको कुरा सुन्नुहोस्। गोरादामा सुन, मेरै साथी हो सुन, हामीले सँगै भलिबल खेलेको भयो। बुढाले साउदीबाट पठाएको पैसा 36% ब्याज, 100 गर्दा 3 रुपियाँ 4 रुपियाँ
अनि साग पात ब्याज थपिँदै थपिँदै अनि त्यत्रो
होइन। अनि के गर्नुहुन्छ?
छैन नि।
पैसामा रिस्क हुन्छ हजुर। पैसा भनेको त पैसालाई हामी तरल भन्छौँ नि। तपाईँले ब्याङ्क वित्तीय संस्थामा राखेको पैसामा पनि जोखिम छ।
तपाईँले जग्गा बेच्नुभयो, 1 करोडमा घर बेच्नुभयो, तपाईँले लगेर कुनै ए भन्ने ब्याङ्कमा राखिदिनु भयो पैसा, त्यो ए भन्ने ब्याङ्क चाहिँ भोलिपल्ट राष्ट्र ब्याङ्कले समस्याग्रस्त भएर लेखिदियो भने तपाईँको 1 करोड रुपियाँ त्यो समस्याग्रस्त फुकुवा नभइकन निकाल्न पाउनुहुन्छ। 10 वर्ष पछाडि फुकुवा होला, प्रब्लम छ कि। त्यस कारणले गर्दा नारासँग होइन क्या, वित्तीय बजारमा लाग्ने मान्छेले नाराको पछि लाग्नु हुँदैन। उहाँ गौतम बुद्ध जन्मे ठाउँको एउटा चन्द्रौटा भन्ने साना किसानमा व्यापार सङ्घको अध्यक्षले के भाषण गर्नुभयो, म तपाईँहरूको सुनिरहेको छु दिदीबहिनी, तपाईँहरूले पठाएको पैसाहरू यो व्यापारीलाई महँगो महँगो ब्याजमा पैसा लगाइराख्नु भएको छ अरे, के के कम्प्लेन मसँग आउनु भएको छ तपाईँहरूले पैसा उठेन भनेर। तपाईँले महँगो ब्याजमा लगाएको पैसा उठाउने काम मेरो होइन, मलाई भन्न नआउनु है, त्यो तपाईँले व्यापारीलाई खाना दिएको खायो भने। साना किसानमा पनि म कहीँ कहीँ देख्छु, साना किसानमा हाम्रै साना किसानमा के देखिरहेको छु, यहाँबाट 13मा ल्याएर 10 लाख रुपियाँ उठाएर 36मा ब्याजमा लाउने मान्छे पनि हामीले पत्ता लगाएको 36मा, उहाँ 36 माइनस 13 बाँकी त थाहा भयो नि त, आफूलाई आयो। डुबेका
सकियो,
दिन सबैभन्दा विरोधी त्यही साना किसानको त्यही मान्छे हुन्छ, जो मान्छे 13मा लगाएर 36मा लगाउँछ, ऊ जति विरोधी कोही हुँदैन। याद गर्नु होला, विरोध गरेको पछाडिको तपाईँ कारण हेर्नुहोस् न, हरेक कुराको कज एन्ड इफेक्ट हुन्छ कि, हरेक कुराको हुन्छ। ऊ हिजो त्यस्तो बोल्दैन थियो, आज अकस्मात किन त्यस्तो बोल्नु भन्नुहोस् त? किन हामी तपाईँलाई अहिले हामीले पढाइराखेको कुरा भन्नुहोस् न, हामीले पढाइराखेको छौँ भने नि सर, हजुरको नाममा ऋण निकालेर उहाँलाई किन दिने, हजुरका नाममा ऋण निकालेर उहाँलाई किन दिने? किन भन्दा सहकारीको सदस्य त हुन सबैलाई छुट छ, कुनै जाति भएर छेक्दैन, कुनै राजनीतिक पार्टीको होस् भनेर छेक्दैन, धर्म वर्ण लिङ्ग जाति यहाँ केही पनि हुँदैन। यहाँ त सहकारी भनेको त सबैको एउटै हो नि त जात। अनि उहाँ चाहिँ सहकारीको सदस्य हुन पाउने, उहाँ चाहिँ हुन नपाउने हुँदैन, होइन? अस्ति म त्यहाँ कल्टुवामा चिया खाँदाखेरि मलाई एकजना हाम्रो दाईको साथीले के भन्नु, गणेश भाइ एउटा सल्लाह गर्नु छ, दाजु गरौँ न, मैले दिएको सल्लाह मैले जानेको दिइहाल्छु, यो मेरो भान्जो हो कि 10 लाख माग्दैछ, सहकारीबाट निकालेर दिनु पऱ्यो, यो काम नगर दाजु, यो काम नगर। मैले मेरो दाजु भनेर भनेको, तिम्रो भान्जोलाई पनि त त्यहाँ सेयर सदस्य हुन त छुट छ, सेयर सदस्य भइगयो, 3 महिना पछाडि पैसा दिइहाल्छ। अनि अब तपाईँले पैसा राखेर धितो राखेर यसलाई पैसा दिनु भने तपाईँको गयो सम्पत्ति। मलाई राम्रो कुरा बताउनु, हामी के भनिरहेका छौँ अहिले पनि भने, एउटाको नाममा अहिले हामीले के गरिरहेका छौँ, अहिले हामी ताकेतामा गइरहेका छौँ नि त। हामी सतासीलाई सबैलाई हामी काउन्सिलिङ पनि गर्छौँ, सिकाउँछौँ पनि तपाईँहरूलाई। जस्तो ऋण कस्तो कस्तो मान्छेले तिरेको छैन, साँच्चै नभएर सुकुमासीले तिरेको छैन कि होइन? हो, त्यस्ता सुकुमासीहरू छन् भने तिनलाई अलिकति पर्खिने हो कि। तर जो मान्छे घरमा एसी राखेको छ होइन, जग्गा जमिन धेरै छ, आम्दानीको स्रोत धेरै छ, ऊ चाहिँ हवाईमा लागेर पछाडि तिर्दिनँ भनेको छैन, उसको चाहिँ नाम पत्रिकामा निकालिहाल्नुपर्छ भन्छौँ अहिले हामी, आज पनि भनिरहेका छौँ। पत्रिकामा निकालिदिने, पत्रिकामा निकाल्दा के निक्लिन्छ? मेरो नाम गणेश भट्टराई, मेरा बाउको नाम पदम प्रसाद भट्टराई, मेरा हजुरबाको नाम लक्ष्मी प्रसाद भट्टराई, लक्ष्मी प्रसादको नाति पदम प्रसादको छोरो वर्ष यतिको गणेश भट्टराईले सानो किसान सतासीबाट लिएको कर्जा नतिरेको हुँदा 35 दिनभित्र तिर्न बुझाउन अनुरोध छ, अन्यथा सहकारी ऐन 2074 को दफा 79 बमोजिम लीला भइजानेछ भन्ने भाषा प्रयोग गरेपछि के हुन्छ?
बेइज्जत भयो एक त, ताकेता भयो,
दुनियाँलाई थाहा भएन, दुनियाँलाई थाहा पाएन।
सार्वजनिक भयो।
उफ्रिन हेर्नुहोस्, बाहुनागीमा 70-71 सालमा हामीले 4जना मान्छेको धितो लिलाम गरेको। कहिलेदेखिको पैसा तिरेको रहेछ भन्नुहुन्छ भने 55 सालमा लिएको पैसा 70 सालसम्म नतिरेको। ठुलो कुरो उदेरकै थियो 4जनाको। हामी तीर्थ र म भन्ने, अब तीर्थ भन्ने तपाईँले चिन्नुहुन्छ, साथी छ मेरो एउटा, हामीलाई गोली हान्छौँ पनि भनेका, तिमीहरू गोली हान्दै गर, पैसा हामी उठाउँछौँ भने। 4जना मान्छेको धितो लिलाम गरेर संस्थाको नाममा सम्पत्ति आयो। 6 महिनासम्ममा सम्पत्ति उकास्न पाउने प्रावधान छ सर, ऐनले त्यो दिएको छ। 6 महिनासम्ममा चाहिँ ब्याङ्कमा त त्यो हरायो, सर्वोच्चले व्याख्या गरिदियो, दिनु फिर्ता दिनुपर्छ भन्ने जरुरी छैन भन्थ्यो, तर सहकारी ब्याङ्कमा लेखेको छ। 6 महिना पछाडि को आयो? ससुरो आयो। के भने हाम्रा ज्वाइँ फटा बिग्रे, त्यो म तिरेर मेरो छोरीको नामको जग्गा उकास्छु भनेर लगेर सबैले उकासेर सम्पत्ति हाम्रा नाममा आएपछि त के हुन्छ? किन भन्दा यो पैसा कसका हो यो कुरा हामीले ध्यान दिनु पऱ्यो। पैसा त तपाईँहरूका हो नि। उहाँले 1 लाख, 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 5 लाख बचत गर्नुभयो, मलाई 5 लाख चाहिएको थियो, मैले ऋण लगाएँ हो कि होइन भन? सिम्पल कुरा यति नै होइन। यही हो सहकारी शिक्षा भने तपाईँहरूसँग। अब यहाँ त्यसैले तपाईँले वातावरण विश्लेषणको कुरा मैले भने, वातावरण विश्लेषणमा चाहिँ तपाईँहरूले चाहिँ आमा समूहदेखि लिएर धेरै कुरा याद गर्नुहोस् है, सानो सानो कुरा याद गर्नुहोस् है। र स्थानीय क्षेत्रको सहकारीमा धेरै बचत गर्नुहोस्, बाहिरी सहकारीमा बिस्तारो बिस्तारो त्यसबाट बचत पनि कम गर्नुहोस् र बिस्तारो बिस्तारो आउट हुने नै कोसिस गर्नुहोस्। दीर्घकालमा तपाईँहरूलाई कल्याण गर्छ यसले। अर्को रणनीतिहरू, तपाईँले बनाउने रणनीति कस्तो हुन्छ? तपाईँहरू नेतृत्व हुनुहुन्छ है, त्यस कारणले यो नेतृत्वले चाहिँ हेर्नुहोस् त, यो बाह्य कर्जाको कुरा गरौँ न। हामी तपाईँसँग आउँछौँ, के आधारमा आउँछौँ? तपाईँको बचत, सियर, ब्याज, किस्ता, यो सबै कुराको क्वालिटी छ भने यो पस्छ, यो पस्छ। यो सबै गए गुज्रेको भयो, यो सबै गए गुज्रेको भयो भने यो पस्दैन हजुर, यहाँ पस्दैन। जरुरी छ र पस्न? अब यो पसेन भने के हुन्छ तपाईँलाई भन्दा, नेपाल सरकारले जति पनि 68 सालदेखिको लिएर तरकारी, के अरे चाहिँ गाई पालन, पशुपालन, ग्रामीण उद्यम कर्जा ल्याएको छ, यो अहिलेको यति सालसम्म 13 वर्षसम्म जम्मै नेपालका अहिले 30,000 सहकारीमा 1200-1300 साना किसानहरूलाई देऊ भनेर ल्याएको कार्यक्रम। अनि तपाईँ यसबाट वञ्चित हुनुभयो कि भएन? एउटा गाई पाल्नुहुन्छ, एउटा भैँसी पाल्नुहुन्छ, 9% ब्याजमा पैसा पाउनुहुन्छ। तपाईँहरू 5जना दिदीबहिनी बसेर एउटा हामी ठुलो उद्यमी गर्छौँ, एउटा ठुलो मिल खोल्छौँ होइन, कुटानी पिसानी खोल्छौँ भन्नुभयो भने 2 करोडसम्म ऋणको व्यवस्था छ। सिङ्गल मान्छेले म माछा पोखरी गर्छु एक बिघामा भन्नुभयो भने तपाईँको प्रोग्राम हेरेर बढीमा 50 लाखसम्म तपाईँलाई कर्जा व्यवस्था छ। ब्याङ्कको मान्छेले तपाईँले ब्याङ्कमा तपाईँले ऋण खानुभयो भने दुनियाँभरि दुनियाँ दुनियाँ झन्झट छ, यहाँ भ्यालुएसन चाहिँ गर्नुपर्छ, तपाईँको बिजनेस प्लान हाम्रै मान्छे ल्याएर बनाइदिन्छ, पैसा लाग्दैन होइन। तपाईँलाई दुःख नदिइकन तपाईँलाई ऋण पास गर्ने वातावरण हामी बनाउँछौँ, तपाईँलाई कुनै दुःख दिँदैनौँ हामी। तपाईँ घरमा आएकोले एक कप चिया खुवाउनुहोस् भइगयो, पानी खुवाए पनि हुन्छ, चिया खुवाए पनि हुन्छ। त्योभन्दा बढी हाम्रो कर्मचारीले तपाईँसँग यताउता केही पनि खान खोज्दैन, खान खोज्यो भने हामीलाई भन्नु होला, सिम्पल। त्यस कारणले गर्दा यो कुराहरूमा तपाईँहरू लाग्नुपर्छ होइन। आज चाहिँ अब तपाईँहरूले यति कुरा सुन्नुभयो, रणनीति पछाडि चाहिँ तपाईँहरूको सञ्चालन योजना हुन्छ, अनि तपाईँहरूको वित्तीय योजना ऊ त सबै कुरा हुन्छ। यति कुरा भने यो त कर्जामा धेरै कुराहरू हाम्रो सजिला कर्जाहरू छन्, पशु बिमा कार्यक्रम छन् तपाईँहरूलाई। अहिले हामीले म्यादी बिमा ल्याएको छ। म्यादी बिमा कार्यक्रम भनेको चाहिँ 600 रुपियाँमा हजुरहरूलाई चाहिँ 600-700मा चाहिँ 1 लाखको बिमा हुन्थ्यो। साना किसानहरूले धेरैचोटि गुनासो गर्नु महँगो भयो भनेर हामीले देशव्यापी रूपमा चाहिँ न्यूनतम दरभावमा कसले बिमा गर्छ भनेर ल्याउँदाखेरि पनि 240 रुपियाँमा चाहिँ म बिमा गर्छु भनेर सानीमा रिलायन्स आयो, उसले 240 रुपियाँमा 1 लाखको बिमा गरिरहेछ अहिले। यो भनेको कस्तो रहेछ भन्नुहुन्छ भने नि यो पनि तपाईँहरूलाई बुझाउँ। यहाँ हेर्नुहोस् त, यहाँ वर्षको यहाँ यति चिया छ मेरो, यहाँ हेर्नुहोस् है, यो भरिको एक कप चियालाई कति पैसा पर्छ?
20 रुपियाँ।
यहाँ कति पैसाको चिया पोखियो?
5 रुपियाँको।
कति पैसाको पोखियो?
5 रुपियाँ।
1 रुपियाँको, 1 रुपियाँको, 1 रुपियाँ राख्नु त केही पनि धेरै हुन्छ, 1 रुपियाँको पोखियो। म दिनमा 5 कप चिया खान्छु भने मैले कति रुपियाँको चिया फालेँ? एक महिनामा कतिको फालेँ?
150।
एक वर्षमा कतिको फालेँ?
1800।
1800को फालेँ। यो म्यादी बिमा गर्न जम्मा कति भन्दैछ? 1800मा ल यसलाई 1 रुपियाँ होइन 50 पैसा दाम राख्दा 900को चिया भयो फाल्यो। 720 रुपियाँमा तपाईँको 3 लाखसम्मको श्रीमान श्रीमतीको बिमा। अब हेर्नुहोस्, एउटा गरिबलाई कर्जा दिनुभएको छ 1 लाख रुपियाँ, बिना धितो दिनुभयो, बित्यो, मऱ्यो। अनि हाम्रो 1 लाख रुपियाँ त डुबो डुबो भनेर भोलिपल्टै तागेदा गर्न जाने हो कि गर्ने हो? हामी जान मिल्छ?
मिल्दैन।
अझ एक वर्षसम्म सेतो लुगा लाएर बारेको मान्छेको त घरमा तागेदा गर्न जानु झन् मिल्दैन। दुःख परेको बेला हामी भन्छौँ नि ऊ दुःखमा बसेको छ भन्छौँ नि हामी। त्यस कारणले गर्दा कसैको 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाखसम्म ऋण लिएको छ भने मरे त को अजम्बरी छ र, मरिएला नि त्यहीँ। त्यस कारणले जसको त्यस्तो दिनहरू आउँछ उहाँको परिवारमा 13 दिनभित्रमा म्यादी बिमा बाबतले किरिया खर्च दिन्छ, लगेर त्यो पैसा दिन्छ, ऋण तिरिदिन्छ, भइगयो नि त। अनि ऋणबाट मुक्त भएपछि त्यही होइन, हामीले दुःख किन गरेको, तपाईँ हामी किन मरिमरि दुःख गरिरहेको छौँ? त्यो बालबच्चाको लागि होइन, त्यति नै त होला नि। अहिले तपाईँहरू यहाँबाट जानुहुन्छ, उता राम्रो लुगा किन्न खोज्नुहुन्छ अथवा मिठो खाना खोज्नुहुन्छ, कटक्क मन आउँछ एकपल्ट, पैसा सकिन्छ, नखाने पो, अलिकति फारू गरौँ, किन भने लु भन्नु न। किनभने पछाडि हाम्रो बच्चाहरू छन् कि, अर्को पिँढी छ नि त।
अगाडि पिँढीलाई सोचेर।
हो, त्यस कारणले गर्दा हाम्रो काम चाहिँ हाम्रो मात्रै होइन कि हाम्रो पिँढीलाई पनि हामीले सुरक्षित गरिदिनुपर्छ कि।
त्यो कार्यक्रम छ। किसान नेट आएको छ, धेरै छन् पशु बिमाको कार्यक्रम। म्याडम पशु बिमा बुझाउन हामीलाई 10 वर्ष लाग्यो सर। ए भैँसीको बिमा गर्नु न हजुर। उहाँ गल्डुमामा मेरो बोर्बी होटल भन्ने त्यो खिलादेवी बुढा एउटा उदाहरण भन्छु है, भाउजू मर्नुभयो। म्यादी बिमा, मान्छेको बिमा है
सर, अनि बिमारीहरू पऱ्यो भने चाहिँ उपचारहरू हुन्छ?
छ, त्यसमा त्यो सबै कन्डिसन छ, सुन्नुहोस् है। भैँसीको बिमाको म तपाईँसँग कुरा गर्छु। 10 वर्ष 15 वर्ष हामीलाई गाई भैँसी बिमा गर्न सिकाउन लाग्यो यो साना किसानको। मैले हाम्रो घिलादेवी बुढाथोकी भन्ने 36 नम्बर समूहमा हुनुहुन्थ्यो भाउजू, तपाईँको गाई ब्याउन आँटेको छ, साह्रै राम्रो छ, बिमा गर्नुहोस् भने। ए बाबु अहिलेसम्म मरेकै छैन भन्नुभयो। गाई मरेको बिहाको 15 दिन पछाडि गाई मऱ्यो। अनि आएर रुँदै भन्नुहुन्छ, बाबु त्यहाँ मिलाइदिनु मिलाइदिनु मेरो बिमा भन्नुहुन्छ। यो एकाउन्ट मिल्दैन हजुर। एकाउन्ट कस्तो हुन्छ भने नि, तपाईँले आज बचत राख्नुभयो 10,000 साना किसान हाम्रोमा, तपाईँलाई रोशन भाइलाई 1 वर्ष अगाडिको मलाई त्यो जम्मा गरेको मिलाइदेऊ भन्नुभयो भने कुनै पनि हालतमा मिलाउन सक्दैन, मिल्छ? किनभने आज जम्मा गरेको आजैको भोचर आउँछ नि।
मिल्दैन।
त्यस कारणले बिमा चाहिँ गरेको छैन, मिलाइदिन मिल्दैन कि, रुनु माया पनि लाग्यो।
हो,
तर हेर्नुहोस् मान्छेलाई कस्तो हुँदो रहेछ भने परेपछि मात्रै के, अहिले पनि के हुन्छ मान्छे के भन्छन्, म्यादी बिमा गर्नुहोस्, हामी मरेपछि के काम भन्छन्। अहिले पनि धेरै मान्छेहरू हामीले उत्तर दिएको नि
परिवारलाई राहत हुन्छ नि त।
होइन, मरेपछि किन भन्नु। स्वास्थ्य बिमा हेर्नु त अहिले ल, स्वास्थ्य बिमा सरकारले बनाएको स्वास्थ्य बिमा 5जनाको 3500 कि होइन, 5जनाको 3500, एकजनाको 700।
हो,
तर अब तपाईँले हाम्रो मनोविज्ञान पढ्नुभयो भने चाहिँ एकपल्ट पर्सबाट निकालेर 3500 रुपियाँ खनिकन चाहिँ मन चसक्क हुन्छ, हुन्छ कि हुँदैन? कि हुँदैन? 3500 रुपियाँ 3टा हजार एउटा 500 यहाँबाट यहाँ दिन मन चसक्क हुन्छ, हुन्छ कि हुँदैन? अनि अस्पतालमा 1 लाख रुपियाँ बिल उठेका दिन्छ, के हुन्छ?
मुटु चुडिन्छ।
त्यो बिमाले कभर गर्दैन भने ऋण खोज्नु पर्दैन। त्यस कारणले बिमा भनेको चाहिँ रिस्क
त्यो पनि तर एउटा कुरा, त्यो 1 लाख जुन बिमा छ नि, हस्पिटलमा त लाग्ने दिइँदैन सर, 60% मात्रै दिइन्छ, 40% बिमा संस्थाले लाग्छ।
होइन, होइन बुझेँ, त्यो त अब के छ मलाई थाहा छैन, तर 60 नै हजार, 60% भनेको नि 60,000 त भयो नि, कि होइन?
60,000। हजुर हजुर, 1 लाख छ भने सर, 1 लाखभन्दा 40,000भन्दा कम छ भने त्यो हुँदै हुँदैन।
सोध्नुहोस् है एकछिन है, म तपाईँलाई खालि भन्न मात्रै खोजेको, भन्न खोजेको। त्यो त हजुरलाई 60 नै पर्सेन्ट दियो भने 60,000 त दियो नि त, होइन?
60,000
60,000 रुपियाँ गोजीबाट तिर्नु पर्दा चाहिँ कस्तो हुन्थ्यो त्यो चाहिँ हेर्नुहोस् न तपाईँ।
गाह्रो हुन्थ्यो नि, ऋण खोज्नु पर्थ्यो,
गाई बेच्नु पर्थ्यो, भैँसी बेच्नु पर्थ्यो कि होइन?
नभए ऋण खोज्नु पर्थ्यो।
न साना किसानलाई माग भर्नु पर्थ्यो, एउटा त पर्थ्यो नि त। त्यस कारणले बिमा भनेको के हो भने रिस्क सारिदिने, रिस्क सारिदिने कि।
हजुर।
हामी बसमा भाडा तिरेर हिँड्छौँ, सिम्पल हेर्नु न, बसको भाडा किन तिरेको? हिँडेर बिर्तामोड पुग्न कति घन्टा लाग्छ? 4 घन्टा लाग्छ यहाँबाट। गाडीमा गयो, अब यो बाटो बनेपछि 15 मिनटमा पुगिन्छ। त्यो बापत हामी कति तिर्छौँ? 50 रुपियाँ तिर्छौँ। रिस्क हेर्नु त। त्यस कारणले रिस्क चाहिँ अर्काले बोकिदिने मान्छे चाहिँ सबभन्दा ठुलो हो। अहिले हामीले छोराछोरीको लागि अहिले मैले भने नि, साना साना छोराछोरीको लागि हामीले रिस्क बुझेको छौँ, खाना कटौती गरेको छ, लाउन कटौती, धेरै कुरा गरेको छ नि, छ कि छैन भन्नु त, लोभ गरेको छ। यो सबै कुरा के हो भने उनीहरूलाई रिस्कमा नपारेको हो नि त। यति कुरा भने आज थोरैबाट पनि धेरै राम्रो कुरा तपाईँहरूले सिक्नु भएको छ। मलाई लाग्छ तपाईँहरूले यसलाई कार्यान्वयन गर्नुभयो भने तपाईँ जुन संस्थामा जहाँ बस्नुहुन्छ, तपाईँलाई मैले यो नेतृत्वको कुरा पनि भने होइन, यो चाहिँ एउटा उन्नत नेतृत्वले थाहा पाउनुपर्ने कुराहरू पनि भने, तपाईँ जहाँ बस्नुहोस् तपाईँलाई काम लाग्ने कुरा भनेको छु। मलाई धन्यवाद दाजु, रोशन भाइ, रोशन भाइ सर भयो, सकेँ मैले सकेँ। एक दिन डमरू पनि ठुला भए, वयस्क हुँदै गए। एक दिन जङ्गलमा नजिकै बाघ बेसरी गरायो। बाघ बेसरी गराउँदा भेडा जति घरतिर कुलेलौँ ठोके, डमरू जतिले कान ठाडा पारेर जङ्गलतिर हेऱ्यो।
सुने।
उसले त्यो बेला के थाहा पायो, मेरो बस्ने चाहिँ उता रहेछ, यता होइन रहेछ, म बाघ रहेछु। तपाईँहरू बाघ हो नि त, ऐन बाघ हो, सञ्चालक बाघ हो। अब हजुरहरूले उसलाई भन्ने तौर तरिका, हेर्नुहोस्, बोल्ने पनि तौर तरिका हुन्छ है। सुन्नुहोस् है, यहाँ एकछिन यहाँ सुन्नु न, भाका नाच्छ, भाका नाको कसरी त्यो हेर्नुपर्छ। उसको श्रीमती घोबामा 3 महिना राखेर उसले ऋण दिन नसकेको हो कि, उसको घरमा ठुलो रोग लागेर नसकेको हो कि, घरमा कुनै भवितव्य परेको छ कि, केस स्टडी गर्नु पर्यो।
अब होइन, हुँदा हुँदै एकदम ठुल्ठुलो छ, नेता पनि हो, ठुल्ठुलो कुरा पनि गर्छ, चर्का भाषण पनि गर्छ, तर कसैको पैसा तिर्दैन होइन, त्यो बोल्नु पऱ्यो। मान्छेलाई बिस्तारो सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो, बिस्तारै बिस्तारै नीतिगत कुराहरू बुझाउँदै गएपछि तिर्नु भएन भने यो अप्ठ्यारो पर्छ है भन्नु पऱ्यो। अब बोल्ने के हुन्छ भने धनबहादुरलाई के सिकाउनु, त्यही पनि त्यो एउटा गाना छ नि, उदय सोताङ र मदिना सोताङको, उही बोलीमा मिस हुन्छ, उही बोलीमा रस हुन्छ, हो उही बोलीमा विष भने जस्तो। तपाईँ मान्छेसँग कसरी कन्भिन्स गर्नुहुन्छ, त्यो तेरो पैसा हो भन्नेको उत्तर चाहिँ तपाईँहरूले हो भन्नुपर्छ। म जस्तै 600को पैसा हो, कुरा बुझ्नुभयो?
हो नि, हामी त हो नि भन्छौँ नि सरहरूले।
म जस्तै 600को पैसा हो, यस्तो कुरा नगर्नु। आज छैन भने बरु एक दुई दिनमा तिर्नु, तर यस्तो बाङ्गा बाङ्गा कुरा चाहिँ हामीसँग नगर्नु है भनेर भन्नु पऱ्यो, बिस्तारो सम्झाउनु पऱ्यो, किनभने समाज त्यस्तै खालको छ अहिलेको। कन्भिन्स गर्नु पऱ्यो। अन्तिममा चाहिँ संस्थाले गर्ने सबभन्दा राम्रो चाहिँ कुरा के हो भने नि, तपाईँहरूले चाहिँ यो कहिलेकाहीँ झगडा पर्दा त्यो इन्डियन फिल्महरू कतिको हेर्नुहुन्छ? फिल्महरू हेर्नुहुन्छ कि हेर्नु? त्यो फिल्म कहिलेकाहीँ हेर्नु कि फिल्म हेर्दाखेरि चाहिँ के हुन्छ, सबभन्दा हिरोले सबभन्दा बोसलाई लडाइदिएपछि बाँकी रहेका भाग्छन् होइन कि होइन भन्नु त? अरू त पुलिसले ठोकिहाल्छ नि, सबभन्दा दादा दादा हो।
हो।
त्यस कारणले सबैभन्दा पहिले हामीले कारवाही गर्दा, धितो लिलामी प्रक्रिया गर्दा, असुलीको प्रक्रिया गर्दा चाहिँ सबभन्दा बढी वरिष्ठ जो हुँ र सबभन्दा ठुलो जो हुँ भन्छ उसैलाई बढी हिर्काएर सुरु गर्ने। हिर्काउने भने कागजी रूपमा क्या, नाम निकाल्ने, धितो लिलाममा जाने। अनि 5जना मान्छेको तपाईँले निकाल्नुभयो भने, किन हामी त अनुभव गरेको हो नि, 100जना मान्छेको भाका नाखेको छ, त्यो मध्ये 5जना चाहिँ एकदम खतरा मान्छे छन्, तिनी 5जना खतराको निकालिदिनु भने बाँकी 95ले आफै हालेर भइहाल्छ, केही गर्नै पर्दैन।
तर बिना धितो अगाडि
ल ल धितो यस्तो हुन्छ, धितोको कुरा ऐनमा के व्यवस्था छ भने, ऐनको व्यवस्था भन्छु, धितो तपाईँले थोर राख्नुभयो, ऋण तपाईँको धेर छ, कुरा बुझ्नुभयो? एकछिन म दुइटै कुरा भनिहाल्छु। धितो तपाईँको थोर थियो, तपाईँले ऋण धेर लिनु भने पनि ऐनले के भनेको छ भने तपाईँको बाँकी रहेको धितोबाट असुल उपर गर्न सक्ने लेखेको छ। कुरा बुझ्नुभयो? धितो छैन, मेरो धितो ऋण लान थिएन अथवा मैले बिना धितो ऋण ल्याएको छु। हिजो पशुपति नगरमा अस्ति कुरा उठाएको थियो, एकजना महिलाले भन्नुभएको थियो, सर मलाई यो संस्थाले पशुपालन गर्दा 2%मा दिएन भन्नुभयो। भने कर्मचारीले के भन्नु, उहाँको धितो छ, बिना धितो खोज्नुहुन्छ, त्यही भएर हामीले 13-14 लगाएको भन्नु। मैले भने जो मान्छेको धितो छ र ऊ मान्छेले धितो राख्न चाहँदैन र बिना धितो ऋण खोज्छ भने दालमै कुछ काला आयो भन्ने कुरो बुझिहाल्नुहोस्। तर ऋण लिँदा धितो थिएन, अहिले उसले धितो जोडेको छ भने ऐनले के भनेको छ भने उसले जोडेको धितोबाट पनि रोका गरेर असुल उपर गर्न सक्ने व्यवस्था छ भनेपछि जसको बिना धितो ऋण तपाईँहरूले दिनुभएको छ उनीहरूको धितो छ कि छैन भनेर कसैलाई थाहा दिइकन नदिकन सूक्ष्म रूपमा बुझ्नुपर्छ। त्यो कुरो थाहा नपाउनु कसैले पनि, त्यो चाहिँ सञ्चालकमा पनि एकअर्कामा मात्रै कुरा होस्। त्यो धेरै थाहा भयो भने के हुन्छ भने उनीहरूले थाहा पायो भने फेरि तपाईँलाई अप्ठ्यारो पार्छ। अनि त्यो भएपछि के हुन्छ, फलानाको ऋण चाहिँ यहाँबाट यति 5 लाख 1 लाख रुपियाँ लिएको, 2 लाख ब्याज भएको, 3 लाख भएको, निजको धितो रहेको हुँदा रोका गरी पाउँ भनेर तपाईँको न्यायिक निकाय नगरपालिका अदालत गएपछि उसले के गरिदिन्छ, निजको धितो रोका गरिदिनु भनेर चिठी पठाइदिन्छ, अटोमेटिक रोका हुन्छ। ल हस्, धन्यवाद। ल सबै कुराको कानुनी सुधार छ, सबै कुरा।
हामी अन्तर समूहमा रहेर हामीबाट गरिनुपर्ने कामहरू, हाम्रा कर्तव्यहरू र हामी साना किसान संस्थामा आबद्ध सम्पूर्ण सदस्यहरूले यस संस्थाको उत्थान प्रगतिका निमित्त हाम्रा देनहरू के के छन्, हाम्रा कर्तव्यहरू के के छन्, हाम्रा कामहरू के के हुन् र हामीले कस्तो ढङ्गबाट चाहिँ यो संस्थाका कार्यविधिहरूलाई अवलम्बन गरेर संस्थालाई सुदृढ गर्दै हाम्रो किसानहरूको जीवनलाई अभिवृद्धि गर्न सक्छौँ भन्ने कुराहरू सरबाट हामीले यस तालिममा प्राप्त गरेका छौँ र यस्ता तालिमहरू अझ पनि आगामी दिनहरूमा आउँदै गएमा हामी अझै साना किसान संस्था सम्बन्धी धेरै कुराहरूमा विज्ञ हुन सक्नेछौँ भन्ने आशा राख्दै यहाँहरूबाट मेरा दुई शब्द अन्त्य गर्दै।
भनौँ न, मलाई चाहिँ कस्तो लाग्यो भने सरले सिकाउँदै गर्दा मलाई चाहिँ एकछिन आधी घन्टै मात्रै भयो जस्तो लाग्यो क्या, त्यो समय गएको पत्तै भएन। एकदम राम्रा कुरा हामीलाई अन्तर समूहलाई चाहिने आवश्यक कुरा बताएर जानुभएको छ सरले। र हाम्रो साना किसानले किसान सम्बन्धी बिउ बिजन यस्ता कार्यक्रम खेती सम्बन्धी होइन, जस तरकारी बाली भन्नुभयो सरले अघि, हामी कृषक हौँ, हामीले अर्ग्यानिक खानुपर्छ, अर्ग्यानिक लाउनुपर्छ, यस्ता कुराहरू चाहिँ अझै साना किसानले हामीलाई यस्ता कार्यक्रमहरूमा सहभागी गराइदिए चाहिँ हामी कृषकहरू अझै उत्कृष्ट हुन्थ्यौँ। आभारी छौँ र अझै यस्ता कार्यक्रममा समावेश भइयोस् भन्ने मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
अगाडि बढ्न महत्त्वपूर्ण छ। यसलाई कार्यान्वयन गऱ्यौँ भने हाम्रो संस्था अगाडि बढ्न महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा भएको थियो। अहिले मन्तव्य प्रतिक्रिया जनाउने क्रममा अब के कुरा राख्नुभयो, आर्मी अरू कार्यक्रम पनि भइदिए हुन्थ्यो भन्ने कुरा राख्नुभयो। हाम्रो कार्यक्रममा त आदि हुँदैछ, कार्यक्रममा भाग लिँदा लिँदा साथीहरू वाक्कै भइसक्नुभयो। हामीले गर्नुपर्ने कार्यक्रम त आदि हुँदैछ। हामीले कृषि सम्बन्धीको तालिमहरू गरेकै छैनौँ, होइन? अब अरू अरू तपाईँको सिपमूलक व्यवसायमूलक कार्यक्रमहरू हामीले गरेकै छैनौँ, हामीले गर्नै बाँकी छ। तर तालिम लिएर मात्रै त भएन, त्यसलाई कार्यान्वयन हुनु पर्यो। जे होस्, अब हाम्रो गणेश सर भनेको चाहिँ प्रशिक्षक मात्रै होइन, हाम्रो संस्थालाई पालन पोषण गर्ने, हुर्काउने, बढाउने, भिटामिन दिने, के भन्छ, उपचार गर्ने सबै हो उहाँ। त्यसो हुनाले उहाँलाई अब हामी आजको उहाँको भनाइबाट, उहाँको प्रशिक्षणबाट धेरै कुरा हामीले ज्ञान प्राप्त गऱ्यौँ। त्यसको लागि एकचोटि सबैले ताली बजाएर अब बाँकी हाम्रो चैत्र 4 गतेको दिन एउटा तालिम छ। 4 गते निर्णय भइसकेको छ है। चैत्र 4 गतेको दिन चाहिँ छुट्नु भएन, आज आउने त छुट्नु भएन, आज नआउने साथीहरूलाई पनि यहाँहरूले खबर गरेर ल्याउनु पर्यो। त्यो अर्को महत्त्वपूर्ण छ। यो एउटा अर्कै पाटोको महत्त्वपूर्ण थियो, त्यो अर्कै पाटोको महत्त्वपूर्ण छ। त्यो सकेपछि हामी कृषि सम्बन्धीको अर्को तालिमको आयोजना गर्छौँ। अनि त्यसपछि चाहिँ अब यो हामी ऋण स्वीकृति पनि भएर हामी ऋण प्राप्त गर्ने क्रममा पनि छौँ। यो 9 करोडको हामीले लगाउनु पर्ने त्यो विषयमा पनि अब त्यसलाई पनि पूरक भूमिका खेल्ने खालको त्योसँग जोडिने कार्यक्रमहरू के गर्दा जोड्न सक्छौँ भन्ने विषयमा हामी छलफल गर्छौँ।